कुनै बेला यस्तो एउटा चाहिँ नि आँटिलो व्यक्ति नेपालको राजनीतिमा चाहिँ नि आउँछ हेर्नुस्, कोही पनि बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। रवि लामिछानेजी चाहिँ नि आउनुभयो, छोटो समयमै चाहिँ नि एउटा सम्भावना बोकेर आउनुभयो। हामीहरूले हेर्नको लागि पनि त न्यायालयको चाहिँ नि आदेश त कुर्नै पर्ने भयो। उहाँलाई पनि सत्ताबाट चाहिँ नि निषेध गर्न त भरमुख चाहिँ नि प्रयत्न भएकै हो। अहिले उहाँहरूको हाली मुहाली छ, एक छत्र राज्य छ।
रवि लामिछानेले केही गर्न खोजेको त जस्तो देखिएको थियो नि होइन?
होइन, सुरुवातमा चाहिँ नि देखियो होइन, छनक देखाउने बित्तिकै नेता लक्षित अनुसन्धानहरूमा जब उहाँले चासो राख्नु भएपछि उहाँलाई चाहिँ नि पदबाट नहटाउने हो भने आफूहरू चर्लम्म चाहिँ नि डुबिने भयो, देखिएको थियो कि त्यो बेला सिन
रविले एउटा भय पैदा गरिदिएको चाहिँ पक्कै हो।
होइन, त्यो बेला हो। हठात चाहिँ नि उहाँलाई हटाउनको लागि समीकरणै चेन्ज भयो। समय आयो भने म देखाइदिन्छु, मसँग प्रमाण छ। कहिले आउने हो त्यो समय? प्रतिनिधि सभामा चाहिँ नि उभिएर बोल्नुहुन्छ, मसँग प्रमाण छ। खोइ त्यो प्रमाण देखाउने कहिले छ भनेर धम्क्याइरहने।
प्रमाण छ जस्तो लाग्छ हजुरलाई?
मैसँग पनि म बहालमा रहँदा नेताजीहरूले दिएका मैले मिति समेत टिपेर गरेको छु के, त्यो पनि त एक किसिमको एभिडेन्सै चाहिँ नि हो नि।
तपाईँलाई कसैलाई जोगाउनु पर्ने बाध्यता आयो कि आएन?
नाजायज कामको चाहिँ नि आदेश चाहिँ नि आयो, प्रशस्त आयो, अहिलेकालाई पनि आउँछ। तर मेरो पालामा त मैले म एसएसपी भएको मितिदेखि निवृत्त हुँदासम्म कुनै पनि पार्टीको एकजना नेताको चाहिँ नि न त दरबारमा म गइनँ।
नेताजीको दरबार।
दरबारै हो नि त, अब त्यो घर त होइन नि, घर त सामान्य हुन्छ नि होइन। प्रमाणहरू धेरै छन्। खोजी भएको बेलामा कसैले चाहिँ नि सपोर्टको लागि माग्यो भने व्यक्तिको स्तर, विश्वसनीयता, इमान्दारिता हेरी दिउँला। उहाँहरू नेपालको राजनीतिमा रहुन्जेलसम्म लेखेरै दिन्छु, केही परिवर्तन चाहिँ हुन्न। हेर्नुहोस्, रवि लामिछानेजीको हकमा पनि राज्यमन्त्रीजीले त्यसरी बोल्नुभन्दा के प्रमाण भएको व्यक्तिले त्यसरी बोल्दैन के। आँखाले देख्ने गरी अहिले पनि 16-17 वटा भ्रष्टाचार र अनियमितताका चाहिँ नि फाइल एक पाना पनि उल्टेको छैन। पूर्व राजा ज्ञानेन्द्रलाई जनताले सत्तामा विराजमान गराइदिए भने हिजो चाहिँ नि राजा दरबारबाट हिँड्नुपर्ने अवस्था जनताले होइन नि, जनताले हो भने जन्म चाहिँ नि खोइ भएको। संसदमा बसेर हातले टेबुल ठटाएको भरमा राजसंस्था गयो, कति अपमानित भएर उहाँ चाहिँ नि त्यहाँबाट जानुभयो। दरबारमा केही व्यक्तिहरूले चाहिँ नि दरबारका चेयरहरू पनि लातले हानेको पनि दृश्यहरू देखियो। त ज्ञानेन्द्र शाहजीले त्यो बेलामा आर्मीको सहयोग चाहिँ नि माग्नु भएको भए आर्मीको भूमिका के हुन्थ्यो? चुपचाप लाएर एउटा प्रेस मिट गरेर जानु भनेको त उहाँको चाहिँ ठुलो then म मान्छु है। नेताजीहरूको उहाँ आसेपासे विरुद्ध लक्षित मुद्दाहरूको चाङ छ यहाँ। राजतन्त्र चाहिँ नि सत्तामा आएर ज्ञानेन्द्र शाहको भूमिका निर्णायक चाहिँ नि हुने भयो भने सबैको फाइल चाहिँ नि खुल्छ, त्यो चाहिँ नि ध्रुव सत्य हो। खुल्दैन भन्नेमा हामी सन्देह नै नराखौँ। र त्यो बेलामा खुल्यो भने जनताले पनि अपार समर्थन गर्छन्। अहिले जनताको कुण्ठा हेर्नुहोस् त, कति आक्रोश छ, त्यो त देखिया छैन के सडकमा। रेशम चौधरीको केसमा प्रक्रियागत त्रुटि हो, प्रहरीको मनसाय त नराम्रो त होइन। त्यहाँ काम गर्ने एउटा शाखा अधिकृतले जुन भूमिका हरकत गर्नुभयो त्यस्तो व्यक्तिलाई प्रहरीले त सघाउँदैन। सर्वोच्च अदालतमा एसपी साहबको कमान्डमा एउटा टुक्री बस्छ, उहाँ मार्फत समन्वय गरिदिएको भए पनि हुन्थ्यो। अर्को कुरो महान्यायाधिवक्ता भनेको त पीएमको कानुनी सल्लाहकार हो, उहाँलाई नै यो सूचना दिएको भए पक्कै पनि अभिलेखमा त छ। प्रहरीले अलिकति बुद्धि चाहिँ नि पुर्याएको भए प्रक्रियागत त्रुटि हुन्थेन। काङ्ग्रेसको सभापति र हालको प्राइम मिनिस्टर त एक हुनुहुन्छ अहिले। ल गणतन्त्रलाई सङ्कट आयो, अब हामी तिनैजना सँगै हुनुपर्छ। त्यो गणतन्त्रलाई सङ्कट आएको होइन, उहाँको जुन राज्य कोषमाथि लुछाचुडी छ नि एकाधिकार, अब त्यो खोसिने भयो, डर अरू केही पनि होइन। उहाँहरूलाई के को गणतन्त्र, के को चाहिँ नि जनता, के को राष्ट्र, के को राष्ट्रियता, एउटै चिजमा उहाँहरूलाई प्रेम छ, त्यो हो सत्ताको कुर्सी। राजतन्त्र चाहिँ नि तानाशाह थियो, त्यसले राज्य कोषमाथि लुट चाहिँ नि मचाइरहेको भनेर आरोप लाएर चाहिँ हटाएको त हो त। खुसी भएका थिए सबै नेपालीहरू, लोकतन्त्र आयो, गणतन्त्र आयो। उहाँहरूको यत्रो वर्षमा डेलिभरी चाहिँ नि के दिनुभयो त? के दिनुभयो? आफू चाहिँ नि सम्पन्न हुनुभएको छ, 3 पुस्तासम्म पुग्ने सम्पत्ति आर्जन गरिसक्नु भएको छ, नातेदारहरू चाहिँ नि सबै उच्च ओहदामा छन्, कोही विदेशमा छन्। उहाँहरूलाई त गणतन्त्रले धेरै दियो, हेर्नुहोस् धेरै दियो, अथा दियो। उहाँले मुलुकलाई र नागरिकलाई के दिनुभयो? नाम फरक छ, पार्टी फरक छ, तर चरित्र चाहिँ नि एउटै छ। हेर्नुहोस् यतिका दिव्य वर्षहरू चाहिँ नि खेर गए। भाषणमा सुनिन्छ कि प्रगति हामीले यो गर्यौँ ऊ गर्यौँ, त्यो त सिस्टमभित्र आएका कामहरू मात्रै भएका हुन् त। 16-17 वटा भ्रष्टाचारका काण्ड त थाँती नै छन्, अनुसन्धान भएकै छैन। अर्बौं अर्बको भ्रष्टाचार हेर्नुहोस् त, तपाईँ हामीले तिरेको चाहिँ नि राजस्व होइन त्यो। कहीँ कुनै क्षेत्र पनि सन्तुष्टि मान्ने क्षेत्र म त चाहिँ नि देख्दिनँ। पार्टीका नजिकका जसले चाहिँ नि खाएका छन् दाना पानी, उहाँहरू बाहेक को सन्तुष्ट छ? न्यायालयको क्षेत्राधिकार अपहरण हो यो। सर्वोच्च अदालतलाई ओझेलमा पारेर इजलासले गर्ने निर्णय सर्वोच्चको सेक्सन अफसरले गरेका छ। अदालतलाई त केही पनि थाहा छैन।
कांग्रेसका महामन्त्रीले भनेका छन् प्रधानमन्त्रीको सिरानीसम्म बिचौलिया पुगेका छन्। यो हेर्दा कांग्रेसभित्रको एउटा ठुलै पंक्ति रुष्ट छ।
उच्च पदस्थ व्यक्तित्वहरू, राजनीति गरेका पात्रहरूले हेर्ने भनेको एउटै कुरो हो, सत्ता। हिजोको दिनमा रवि लामिछानेजीलाई पुष्पकमल दाहालजीले आफू प्राइम मिनिस्टर हुनको लागि कानुनी सल्लाहकारलाई चाहिँ मिसयुज गर्नु भएको होइन। बिहान मिसयुज गर्नुभयो अनि दिउँसो उहाँलाई 21 मतको समर्थन आयो। नेपालको राजनीति अब निष्ठा, आदर्श, पद्धतिले चलेकै छैन। चलेको छ केले? अङ्कगणितले। यहाँ जे पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ। काङ्ग्रेसकै पनि ठुलो जमात महामन्त्री लगायत स्पष्ट रूपमा बोलिराख्नु भएको छ र अहिलेको सरकारको विरुद्धमा नेपाली काङ्ग्रेसको एउटा पंक्तिले बोल्छ नि, आर्जु म्यामको नाम चाहिँ नि त्यत्तिकै चाहिँ नि आएको छ भनेर होइन। आर्जु म्यामले पनि आफै पनि स्वयं चाहिँ नि बोल्नुहुन्छ होइन। यो शरणार्थी काण्ड भएदेखि नै यो केसमा मेरो कुनै पनि सहमति पनि छैन, समर्थन पनि छैन, म कुनै दृष्टिकोणबाट पनि सहभागी छैन। त्यस्तो लाग्छ भने अनुसन्धानलाई सघाउन पर्थ्यो कि बयान गरिएका व्यक्तिहरूबाट पनि उहाँको संलग्नताको विषयको सम्बन्धमा चाहिँ नि बोलिएको छ भन्ने कुरा आयो, छुट भयो क्या त्यो बेला। पूर्व प्राइम मिनिस्टरजीहरूले ललिता निवासको केसमा चाहिँ नि अभूतपूर्व सहुलियत पाउनुभयो।
बाबुराम भट्टराई र माधव कुमार नेपालहरूलाई पनि पक्राउ गरेर अनुसन्धानमा घिसार्नु पर्थ्यो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई श्री तीनहरूले देश बिगारे, यिनीहरूलाई लखेट्नुपर्छ या यिनीहरूलाई हटाउनुपर्छ, कंगाल पारे भन्नुभएको छ। यो अवस्था कसरी आयो?
उहाँहरूले जति पनि व्यक्तिको नाम लिनुभयो नि, उहाँहरू प्रधानमन्त्री भइसकेपछि पनि उहाँ चाहिँ नि एकपटक त पीएम भएको हो नि, होइन र?
हजुर हजुर
उहाँले आफ्नो के अरे सत्ताबाट बाहिरिएपछि उहाँकै पार्टीको चाहिँ नि अध्यक्षले कुन एउटा नदी बेचेर खाएको तिनैजना चाहिँ नि पिएमहरू र के अरे पूर्व पिएमहरूले नदी बेच्दाखेरि कति 9 अरब डलर होइन कति हो, 9 अरब चाहिँ नि रकम उहाँहरूले बाँडेर खाएको भनेर उहाँले अभिव्यक्ति दिएको होइन।
हजुर
उहाँ चाहिँ नि प्राइम मिनिस्टरबाट हटेको केही समयमा होला सायद। अनि आफू चाहिँ नि पार्टी के अरे देशको कार्यकारी प्रमुख हुँदा त उहाँलाई त्यो कुरो त थाहा रहेछ त, उहाँले के गर्नुभयो? यो केही पनि होइन। हेर्नुहोस्, उहाँहरूको चाहिँ नि कस्तो भन्दाखेरि सत्ताको लुछाचुडीमा उहाँ अहिले पाखा लाग्नु भएको छ। मलाई लाग्छ त्यसको रोदन हो। उहाँको पालामा पनि केही तात्विक केही चाहिँ नि भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब हेर्नुहोस् न, तपाईँलाई म जानकारी गराउँ। अघिसम्म अस्ति 2 हप्ता अगाडिसम्म के अरे काङ्ग्रेसको सभापति र हालको प्राइम मिनिस्टर त एक हुनुहुन्छ अहिले।
हो।
प्रचण्डजी चाहिँ उहाँहरूबाट चाहिँ दूरी बनाउनु भएको थियो। ल गणतन्त्रलाई सङ्कट आयो, अब हामी तिनैजना सँगै हुनुपर्छ। त्यो गणतन्त्रलाई सङ्कट आएको होइन, उहाँको जुन राज्य कोषमाथि लुछाचुडी छ नि, एकाधिकार, लुछाचुडीमा एकाधिकार छ नि, अब त्यो खोसिने भयो, डरहरू केही पनि होइन।
ए सत्ता जाने भयो, आफ्नो पद जाने भयो भन्ने।
उहाँहरूलाई के को गणतन्त्र, के को चाहिँ नि जनता, के को राष्ट्र, के को राष्ट्रियता, एउटै चिजमा उहाँहरूलाई प्रेम छ, त्यो हो सत्ताको कुर्सी, त्यति हो।
ए भनेको हिजोको दिनमा गणतन्त्रको लागि भनेर लडेर आएका शासकहरू आज आफै गणतन्त्रको जरो उखाल्नको लागि लागिपरेका छन्।
हो, मैले यो किन भनिरहेको छु त, मैले किन भनिरहेको छु भन्दाखेरि गणतन्त्र आयो एकदम राम्रो हो होइन। राजतन्त्र चाहिँ नि तानाशाह थियो, त्यसले राज्य कोषमाथि लुट चाहिँ नि मचाइरहेको थियो र केही व्यक्तिहरूले चाहिँ नि राज्य सञ्चालन गरिरहेका थिए भनेर आरोप लाएर चाहिँ हटाएको त हो त होइन। खुसी भएका थिए सबै नेपालीहरू, लोकतन्त्र आयो, गणतन्त्र आयो। उहाँहरूको यत्रो वर्षमा डेलिभरी चाहिँ नि के दिनुभयो त? के दिनुभयो? दिनुभएको छ राम्रोसँग, आफू चाहिँ नि सम्पन्न हुनुभएको छ, लेबियस लाइफ चाहिँ नि बिताइराख्नु भएको छ। उहाँहरूको भन्नुहोस् त 3 पुस्तासम्म के अरे लाई पुग्ने सम्पत्ति आर्जन गरिसक्नु भएको छ होइन। उहाँहरूले अब मिडियामा पनि विभिन्न इस्युहरूबारे उहाँहरूले चाहिँ नि के अरे डिल गरेका विभिन्न केसहरू होइन, प्रोजेक्टहरू यहाँहरूको अगाडि त छ नि, त्यो त चर्लङ्ग छ। त्यसबाट आर्जित भएका रकमले उहाँको छोरा नातिसम्मलाई पुग्ने सम्पत्ति छ र उहाँहरूको जुन अलि योग्य जागिर खाने लायकका चाहिँ नि युवा एजका उहाँको नातेदारहरू चाहिँ नि हेर्नुहोस् त बेरोजगार चाहिँ नि को छ?
सबै उच्च ओहदामा छन्, कोही विदेशमा छन्। उहाँहरूलाई त गणतन्त्रले धेरै दियो, हेर्नुहोस् धेरै दियो, अथाह दियो, धेरै पनि होइन, अथाह दियो। उहाँले मुलुकलाई र नागरिकलाई के दिनुभयो? यो त्यसले गर्दा कसले कुन बेला के भन्छ,
भनेको अहिलेको जुन केन्द्रीय स्तरमा या राष्ट्रिय स्तरमा या राजनीतिको उच्चतम तहमा भएका जति पनि शीर्षस्थ नेताहरू छन्, यिनीहरूको नाम फरक, रूप फरक, आवरण फरक, तर यिनीहरूको क्यारेक्टर एउटै, यिनीहरू एउटै हुन्।
हजुर एउटै हुन् एकदम, नाम फरक छ, पार्टी फरक छ होइन, तर चरित्र चाहिँ नि एउटै छ। हेर्नुहोस् हिजोका दिनमा त हामीले पनि यी सबै नेताजीहरूलाई त मानेकै हो त, ठिक छ, अब गणतन्त्र के अरे लोकतन्त्र आयो, गणतन्त्रको यात्रासम्म पनि हामी आयौँ। हेर्नुहोस् त यतिका वर्ष चाहिँ नि दिव्य वर्ष, म त भन्छु वर्ष मात्र होइन, यतिका दिव्य वर्षहरू चाहिँ नि खेर गए। हेर्नुहोस् होइन, फो नथिङ, उहाँहरूकै लागि भयो सबै चिज, जनताको लागि र देशको लागि चाहिँ नि के भयो र? जति पनि के अरे भाषणमा सुनिन्छ के प्रगति हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ, त्यो त सिस्टमभित्र आएका कामहरू मात्रै भएका हुन् त। ठुला ठुला प्रोजेक्ट हेर्नुहोस् त, एयरपोर्ट अहिले जल्दो बल्दो हेरौँ न, 16-17वटा भ्रष्टाचारका काण्ड त थाँती नै छन् होइन, अनुसन्धान भएकै छैन। लेटेस्ट हेर्नुहोस् त, एउटा चाहिँ प्रेम आलेजीले त चाहिँ नि के भन्नुभएको थियो, उहाँ पनि पर्यटन मन्त्री नै हुनुभएको, पोखरा त ट्रायल हो, सिन त उहाँ के अरे असली चलचित्र त भैरवामा छ, गएर हेरौँ भन्नुहुन्छ। अब उहाँले कतिको साँचो हुन त अब संसदीय समितिले के अरे को छानबिनमा आयो होइन, अर्बौँ अर्बको भ्रष्टाचार हेर्नुहोस् त, तन्काएर 12 अरब 12 कतिको के अरे तपाईँको स्वीकृत भएको योजनालाई कम्प्लिट हुँदासम्म कति 27-28 होइन कतिमा चाहिँ नि उनीहरूले तानेर लगे।
तर
हेर्नुहोस् त बजेट तपाईँ हामीले तिरेको चाहिँ नि राजस्व होइन त्यो, ल हेर्नुहोस् त।
हो नि,
भने कहीँ कुनै क्षेत्र पनि सन्तुष्टि मान्ने क्षेत्र म त चाहिँ नि देख्दिनँ। उहाँहरूको पार्टीका नजिकका त्यो पनि जसले चाहिँ नि खाएका छन् दाना पानी होइन, नेताहरूले दिएर जसले चाहिँ नि दाना पानी खाएका छन् र जसले उहाँको हरेक शब्दमा चाहिँ नि ताली चाहिँ नि पिट्ने एउटा समूह छ के हरेक कार्यक्रममा होइन, उहाँहरू बाहेक है, उहाँहरू बाहेक चाहिँ नि को सन्तुष्ट छ भन्नुहोस् त ल होइन, यो अवस्था छ।
जस्तो यो एउटा प्रसङ्ग भयो। अब अर्को प्रसङ्ग चाहिँ जस्तो नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी पक्राउ परे। पक्राउ परिसके पछाडि जसपा र जस्तो सिके राउत र रेशम चौधरीको जुन किसिमको एकीकरण हुन लागेको थियो, मिल्न लागेका थिए, त्यो अवस्थामा सरकारले रेशम चौधरीलाई भ्याट्ट जेल हाले जस्तो गर्यो र केही घन्टामै सर्वोच्च अदालतको त्रुटि भन्दै एउटा पत्र बाहिर आउँछ।
हजुर
पहिला अदालतले नै पक्राउ गरेर आदेश दियो भन्दै पत्र आउँछ, रेशम चौधरी पक्राउ भन्ने समाचार आउँछ।
हो हो।
यो एउटा फिल्म जस्तो भयो। नेपाली राजनीतिक क्षेत्रको एउटा सिने फिल्म यस्तो क्लियर देखियो कि यहाँ चेक गर्नको लागि मान्छेले जे पनि गर्दा रहेछन् र 5 घन्टा पछाडि त्यो होइन भनेर एउटा अदालतबाट फेरि अर्को पत्र आउनु भनेको यो अब सर्वोच्च अदालतमाथि नेपाली जनताको विश्वसनीयता रह्यो त? अब अदालतप्रति जनताको विश्वास रहने ठाउँ रह्यो त सर?
विधिको शासन र कानुनको सर्वोच्चतालाई हदैसम्म चाहिँ सम्मान गर्दै आएका छन् होइन, हामी सबैलाई थाहा छ। न्यायालयप्रति हामी सबै नेपालीको भरोसा छ। अझ पनि म भन्दैछु।
तर दिन प्रतिदिन भरोसा त टुट्दै गइरहेको देखिएको छ सर।
र अर्को कुरो 70 वर्ष 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले पनि प्रशस्त लगानी गरेको छ देशको लागि होइन। यो दुईटै संस्थालाई एउटा पात्रको कारण चाहिँ नि होइन शङ्कास्पद भूमिकामा राख्ने काम भयो होइन। पहिलो कुरो तिनवटा कुरालाई चाहिँ नि महत्त्वपूर्ण प्रायोरिटी दिन पर्थ्यो। जुन व्यक्ति पत्र लिएर आउनुभयो त्यो पत्रमाथि राम्रैसँग आधारभूत परीक्षण हुनुपर्थ्यो। मैले त त्यो हेर्दा पहिलो दृष्टिमै मैले त्यो शङ्कास्पद लाग्यो। हेर्नुहोस् है, त्यो अनुसन्धान गर्ने प्रहरीको त दक्षता हुन्छ, विज्ञ हुन्छन् उनीहरू होइन, उनीहरूले पनि चाहिँ नि के अरे त्यो पत्रको राम्ररी परीक्षण गर्नु पर्थ्यो।
तर प्रहरी त पटक पटक चुकिरहेछन् सर, हेर्नुहोस् न।
म भन्छु तपाईँको परीक्षण गर्नु पर्थ्यो पहिलो कुरो त्यो होइन। दोस्रो कुरो सेक्सन अफसर आफैले यस्तो चाहिँ नि चासो किन देखाइरहनु भएको छ? हेडक्वार्टर चाहिँ नि दगुर्ने पनि होइन, तपाईँको के अरे परिसरमा दगुरिराख्नु भएको छ प्रहरी सँगसँगै होइन, कारागार पनि जानुभयो अरे उहाँ, हो, मैले त न्युजमा सुनेको। यो उहाँको अग्रसरता अस्वाभाविक भन्ने कुरो तत्काल खटिएका अनुसन्धान अधिकृतले प्रहरीले किन बुझ्न सकेनन्? दोस्रो कुरो। तेस्रो कुरो हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण, हामी चुक्यौँ त्यहीँ जब रेशम चौधरीमाथि अनुसन्धान चाहिँ नि के अरे उहाँमाथि चाहिँ नि यो टिकापुर मुद्दाको प्रकरणमा होइन, तपाईँको रिट निवेदन परेपछि मृतक पुलिस अफसरको श्रीमतीले रिट हालेपछि तपाईँको तिनै तहको भनौँ न, तिनै तहको चाहिँ नि अदालतले कैद सजाय ठेकिसकेको व्यक्तिलाई राष्ट्रपतिबाट आम माफी भयो होइन, त्यसको विरुद्धमा रिट पर्यो र उहाँमाथि कैफियत चाहिँ नि देखाउने काम भयो हो। अब त्यो अवस्थाको मुद्दा विचाराधीन रहेको मुद्दाको योजनाकार र मुख्य अभियुक्त, जाहेरीमा त त्यही छ त, मुख्य के अरे योजनाकार र मुख्य अभियुक्त जस्तो व्यक्ति को के अरे को मुद्दा चाहिँ नि अदालतको क्षेत्राधिकारभित्र विचाराधीन थियो होइन।
अभियुक्त
त्यसरी पत्र आइसकेपछि र अर्को कुरो असारको 10 गते, आउने असारको 10 गते पेशी पनि तोकिएको, रेशम चौधरीलाई थाहा नहोला मेरो पेशी छ, असारको 10 गते मेरो पेशी छ भन्ने कुरो रेशम चौधरी त्यस्तो हरेक विधामा आफूलाई चाहिँ नि विद्वत उहाँले ठान्नुहुन्छ, बोल्नुहुन्छ होइन, उहाँलाई थाहा थिएन होला।
केही हदसम्म देखिनु भएको पनि छ।
अनि उहाँले त्यो पक्राउ गर्न गएको प्रहरीलाई पहिला त किन आउनुभयो, कुन इजलासको निर्णय हो, कुन श्रीमानले आदेश दिएको हो, मेरो त त्यही इजलासबाटै यो आउने असारको 10 गते पेशी तोकिएको छ भनेर किन भन्नु भएन? त्यो त्यही क्लियर हुन्थ्यो कि। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो यो बचपना जुन हरकत भयो त्यही टुङ्गिन्थ्यो then and there, किनभने उहाँलाई त थाहा छ नि त होइन, यो जो माथि अदालतको ट्रायल छ त्यो ट्रायल भइरहेको व्यक्तिलाई मलाई अर्को चाहिने पेशी अदालतले असारको 10 गते दिएको छ भन्ने थाहा थिएन होला र? पक्कै पनि थाहा हुन्छ
त्यसो भए त अब अदालतको र प्रहरीको विश्वसनीयता नै कहाँ रह्यो सर यो अवस्था आइसके पछाडि त?
होइन। एकदम तपाईँले भनेको ठिक हो, अदालत सर्वोच्च अदालतलाई ओझेलमा पारेर होइन, म त यसलाई के भन्छु भने न्यायालयको क्षेत्राधिकार अपहरण हो। यो न्यायालयको क्षेत्राधिकार चाहिँ नि अपहरण हो न्यायालयको हो त, किनभने इजलासले गर्ने निर्णय एउटा चाहिँ नि सर्वोच्चको सेक्सन अफसरले गरेका छ, अदालतलाई त केही पनि थाहा छैन होइन, सर्वोच्च सम्मानित अदालतलाई त यो प्रकरणमा त थाहा नै छैन केही पनि।
न्यायालयको क्षेत्राधिकार अपहरण। अब जस्तो यसबाट चाहिँ एक दुईवटा प्रश्नहरू उब्जिएका छन्।
हेर्नुहोस् त हजुर,
जस्तो उनलाई रेशम चौधरीलाई पक्राउ गरिसके पछाडि चाहिँ जसरी समर्थनधारी मधेसवादी दलले चाहिँ समर्थन फिर्ता गर्ने कुराहरू जुन सुनिए, त्यस पछाडि चाहिँ यो सरकारको बहुमत नपुग्ने या प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मत लिनुपर्ने र बजेट बनाउने बेला आएको र अब प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन जानुभयो भने त नेपाली कङ्ग्रेसको आधीले त विश्वासको मत उहाँलाई देला भन्ने चाहिँ अब लाग्न छाडिसक्यो प्रधानमन्त्रीज्यूलाई नै।
हो
किनभने स्वयं गगन कुमार थापा कङ्ग्रेसका महामन्त्रीले भनेका छन् प्रधानमन्त्रीको सिरानीसम्म बिचौलिया पुगेका छन् भनेर उनले जुन भनेका छन्, यो हेर्दा कङ्ग्रेसभित्रको एउटा ठुलै पङ्क्ति रुष्ट छ। सिधै कङ्ग्रेसले प्रधानमन्त्री खाइदिनु भयो, अबको 15 महिना त मेरो खिस्सा पर्ने भयो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै होइन होइन त्यसलाई छोडिदिनु, त्यो केटालाई नसमात्नु, अब अहिले मेरो सत्ता जान्छ, अहिले नसमात्नु भनेर भन्नुभयो भन्ने किसिमका जनताबाट चाहिँ एक किसिमको व्याख्या विश्लेषण र टीका टिप्पणी भइरहेका छन्। ढे साहब के भन्नुहुन्छ?
हेर्नुहोस्, यो तपाईँले भनेको कुरोमा मैले मेरो हदैसम्म समर्थन छ।
सत्य हो, यो हुनसक्छ?
सत्ताको लागि नेपालका अहिलेको उच्च पदस्थ व्यक्तित्वहरू, राजनीति गरेका पात्रहरू ले हेर्ने भनेको एउटै कुरो हो, सत्ता। हिजोको दिनमा म तपाईँलाई स्मरण गराउन चाहेँ, हिजोको दिनमा रवि लामिछानेजीलाई होइन तत्कालीन के अरे पुष्पकमल दाहालजीले आफू प्राइम मिनिस्टर हुनको लागि हो आफ्नो कानुनी सल्लाहकारलाई चाहिँ मिसयुज गर्नु भएको होइन, बिहान मिसयुज गर्नुभयो है, अनि दिउँसो उहाँलाई 21 मतको समर्थन आयो, हो कि होइन? यो सबैलाई चाहिँ नि थाहा छ। नेपालको नेता, उच्च पदस्थ नेताजीहरूले के बोल्नुहुन्छ, एक घन्टा अगाडि के बोल्नुहुन्छ, त्यसपछि एक घन्टा पछि त्यो बोलीको उहाँहरूले स्वामित्व लिनुहुन्न। नेपालको राजनीति अब निष्ठा, आदर्श, पद्धति ले चलेकै छैन। हेर्नुहोस्, चलेको छ केले? अङ्कगणितले। आन्दोलन गर्ने भनिएको पार्टीसँग समन्वय गर्नुपर्छ, होइन?
त्यो त्यहाँ घटना घट्नुभन्दा पहिले नै आजै समन्वयन गरेर त्यहाँ रोक्नु लगाउनुपर्छ।
किनभने यस करेक्ट गर्नुपर्छ र गर्न सक्दैन। नेताजीहरूले चाहिँ नि भनौँ न सुरक्षाकर्मीलाई सरकारलाई सहयोग चाहिँ नि नगर्ने वातावरण बन्यो भने, होइन, केही समयको लागि तपाईँको नेतृत्व लिने चाहिँ नि महानुभावहरूलाई प्रहरीले ससम्मान नियन्त्रणमा पनि लिनुपर्छ।
हजुर,
त्यो पनि सरकारको पोलिसी भएन रे। ल, सडकमै चाहिँ नि आएपछि लिने, नियन्त्रणमा लिने भन्ने यदि त्यो मानसिकताले सरकारले काम गर्छ भने क्षति चाहिँ नि अवश्य निम्तिन्छ। त्यसको लागि चाहिँ नि सरकार पनि रेडी भएर बस्नुपर्छ।
सरकार जिम्मेवार। हजुर
यदि त्यो अवस्था आयो भने प्रहरीले अब हिजोको जस्तो के अरे कहाँबाट गोली लाग्यो हामीलाई थाहा नै भएन भन्ने अवस्था अब चाहिँ नि आउँदा दिनमा क्षम्य चाहिँ नि हुन्न। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त?
हजुर, हो, एकदम सही कुरो।
प्रवक्ताजीहरूले पनि बोल्नुभयो होइन, सरकारका पनि जिम्मेवार पदाधिकारीहरूले बोलिसक्यो, थाहा नै भएन, त्यो अलि भुलवश भयो।
हजुर हजुर हजुर, त्यही त प्रहरीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दियो।
त्यस्तो पनि हुन्छ, गोली चल्ने जस्तो
जस्तै राष्ट्रिय गान हेर्नुहोस् त, कुनै देशको राष्ट्रिय गान भनेको त्यो देशको शान हो।
हो,
राष्ट्रिय गान बज्दाखेरि जो मान्छे जहाँ छ त्यही छातीमा हात लगाएर बस्नुपर्छ, चाहे त्यो नेपाल प्रहरी होस्, चाहे त्यो सर्वसाधारण होस्, चाहे त्यो उच्च पदस्थ सम्माननीय प्रधानमन्त्री नै किन नहोस्,
सतर्क भएर उभिन्छन्, हो, पिन ड्रप साइलेन्ट हुन्छ त्यो बेला।
पिन ड्रप साइलेन्ट हुन्छ। त्यतिखेरको अवस्थामा मञ्चमै टियर ग्यास आयो। पहिले चाहिँ प्रवक्ताज्यूले, नेपाल प्रहरीको प्रवक्ताले होइन डिपफेक हो भन्नुभयो। सबैको डिभाइसबाट टिकटकदेखि सामाजिक सञ्जालभरि भाइरल भएपछि प्रहरी आफै लज्जित भयो। यो चाहिँ के कारणले भयो?
मैले त तपाईँलाई पहिले नै तपाईँहरूकै मिडियामा पनि अन्य मिडियामा बोलेकै छु, नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यो बेलामा तत्कालको लागि खटियो। आर्मी त साँझ मात्रै आएको होइन।
हजुर
अब आर्मी किन आयो त्यो विषय छ फेरि होइन।
हजुर
तत्कालको लागि दुईटा सुरक्षा निकाय खटेको थियो हो, tear gas gun, multi tear gas gun, short range shell, long range shell, tear gas shell, यो बोक्ने अधिकार त सुरक्षाकर्मीलाई छ।
हजुर हजुर हजुर,
तपाईँ उहाँले त बोक्न सक्नुहुन्न, मैले त बोक्न सक्दिनँ त्यो टियर ग्यास होइन।
पाइँदैन। हजुर हजुर हजुर,
त्यो त निषेधित के अरे खालि त्यो अधिकार प्राप्त प्रहरीले मात्रै बोक्ने हो।
हो, हजुर
टियर ग्यास फायर त भो, प्रहरी भन्छ, प्रहरीले हानेकै होइन, आयो कहाँ?
हजुर हजुर
नेपाल प्रहरीलाई मैले आरोप लगाएको होइन, सशस्त्रलाई पनि आरोप लगाएको होइन।
हजुर
खट्न त जोइन्ट एउटै कमान्डबाट जोइन्ट रूपमा खट्या छ नि त सेक्युरिटी।
हजुर हजुर हजुर
आखिर टियर ग्यास फायर त भएको हो भने त उहाँहरूबाटै हो, अरू त आधिकारिक व्यक्ति त हो छैन कोही पनि।
हजुर, अरूले त बोक्न पाउने अधिकारै छैन।
त्यसले गर्दा यी कुराहरू बोल्दा पनि अलिकति, किनभने भोलि सार्वजनिक हुने, भोलि आधिकारिक हुने विषय आज लुकाएर चाहिँ हुन्छ। तपाईँको फिल्डमा कहिलेकाहीँ कमान्डरको कन्ट्रोल बाहिर पनि जान्छ, आन्दोलनमा पनि र एक्सनमा पनि।
हजुर हजुर
एक्सनमा सुरक्षाकर्मीले, आन्दोलनमा पोलिटिकल पार्टी होला, सङ्घ संस्था होला। कहिलेकाहीँ आन्दोलन गर्ने क्रममा तपाईँको बल प्रयोग पनि तपाईँको कहिलेकाहीँ कमान्डभन्दा बाहिर जान सक्छ। त्यो परिस्थितिले माग गर्छ के होइन, त्यो परिस्थितिले माग गर्ने कुरा हो।
हजुर,
झुट बोल्ने किन बोल्न हुँदैन हेर्नुहोस्, किनभने सत्य हो प्रहरी भनेको सर्वे सर्वा त होइन नि, उसले त सरकारको निर्देशनमा गएर सडकमा
आखिर सत्य अगाडि आएर छोड्छ। प्रहरीको एउटा उनै छ नि, सत्य सेवा सुरक्षण।
सुरक्षा नाम हो। प्रहरीले त तपाईँको जुन सरकार सत्तामा हुन्छ उसको आदेश पालना गर्ने हो होइन।
हजुर हजुर
बल प्रयोग गर्ने अधिकार त छ त त्यो प्रहरीलाई होइन, छैन छ नि।
हजुर हजुर, छ छ छ,
सर्वसाधारणलाई पो त्यो अधिकार छैन। प्रहरीले त आवश्यकता अनुसार तीनटा ऐनमाथि टेकेर, स्थानीय प्रशासन ऐन, नेपाल प्रहरीको ऐन र तपाईँको आवश्यक वस्तु संरक्षण ऐन, तीनटा ऐनमाथि टेकेर त उसलाई त अधिकारै छ त होइन।
हजुर
उसले बल प्रयोग गर्न सक्छ, अन्तिम बल पनि। तर विवेक चाहिँ नि प्रयोग चाहिँ नि महत्त्वपूर्ण कुरा हो। आन्दोलन पनि भड्किन सक्छ र सुरक्षाकर्मीले गरेको चाहिँ नि तपाईँको यो के अरे भिड नियन्त्रण एक्सन पनि काबु बाहिर पनि जान सक्छ, त्यो त स्वाभाविक हो। अहिले मात्र भयो र हिजो पनि भएकै हो।
हजुर,
सही कुराहरू जनताको अगाडि राखिदिनुपर्छ, किनभने अहिले त तपाईँको सबुत प्रमाण त तपाईँ हाम्रो आन्दोलनकारीको हातमा हुन्छ। हेर्नुहोस्, बटुवासँग हुन्छ सबुत प्रमाण।
आन्दोलनकारीको हातमा छ। हजुर
अहिले त डिजिटल प्रमाण यत्र तत्र हुन्छ, कसैले चाहिँ झुट।
हजुर, त्यो अस्तिको त्यो मञ्चमै हानेको जुन सेल ग्यास हानेको भिडियो छ नि, यदि त्यो कसैसँग हुन्थेन भने त नेपाल प्रहरीको कुरा सत्य हुन्थ्यो त्यहाँ।
हजुर
हेर्नुहोस्।
हो, मैले होइन, त्यो त 2008 2012 देखिएकै छ।
हजुर
हाम्रो तपाईँको नेपाल प्रहरीको प्रवक्ताले एक वर्ष अगाडि बोल्या होइन भने त्यो कसैले बिर्स्या छ र?
हजुर
10 वर्ष यता हामीहरूले टियर ग्यासहरू, भिड नियन्त्रणका असभावहरू किनेकै छैनौँ।
हजुर
एक वर्षमा चाहिँ नि त आउन सकेका छैन, आएको पनि हामीलाई थाहा छैन। हामी त प्रहरी भएको नाताले हाम्रो संवाद पनि हुन्छ।
हजुर,
त्यो कुराहरू लुकाउन हुँदैन, किन सरकारले नै जब नेपाल पुलिसलाई जे दिया छ त्यही प्रयोग गर्ने त हो, लुकाउन हुन्न।
हो हो, हजुर,
जब नेपाल प्रहरी इमान्दारितापूर्वक यदि अभिव्यक्ति दियो भने जनताको प्रिय नै हुन्छ कि जनतालाई थाहा छ।
जनताको प्रिय हुन्छ। हजुर
नेपाल प्रहरीलाई सरुवा बढुवादेखि लिएर वृत्ति विकासका सवालहरूमा, स्रोत साधनमा, कल्याणकारी काममा सरकारले अलिकति पनि ध्यान दिएछैन भन्ने त नागरिकले पनि त बुझ्या छन् नि त, होइन?
हजुर, सर्वसाधारणको मनमा अहिले पनि नेपालका बुद्धिजीवीहरूको मनमा नेपाल प्रहरी भनेको दक्षिण एसियाकै अब्बल प्रहरी हो। नेपाल प्रहरीले साँच्चीकै हामीलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँछ भनेर मन मनमा छ, थियो, अब रहेन।
हजुर,
हेर्नुहोस् किन रहेन भन्नुहुन्छ भने अस्ति नेपाल प्रहरीले आफ्नो वेबसाइटमा विभिन्न पदहरूमा भर्ना छनौट गर्यो, मुनिको कमेन्ट हजुरले हेर्नुभयो, विभिन्न मिडियाहरूले पनि त्यो प्रकाशन गरे। हेर्नुहोस् त नेपाल प्रहरीलाई कति तुच्छ गाली, हजुरहरूलाई पनि कति गाह्रो हुन्छ होला होइन सर?
छ छ छ हो छ छ होइन, हामीले बोल्छौँ नि, हामीले बोल्छौँ। मैले त आजसम्म कमेन्ट चाहिँ हेर्दिनँ है, किनभने हामी त निष्पक्ष टिप्पणी गर्ने हो कि हामीले निष्पक्ष टिप्पणी गरेनौँ भने तपाईँहरू भोलि हामीसँग चाहिँ नि अन्तर्वार्ता लिनै आउनुहुन्न नि।
हजुर हजुर
हामी त नेपाल प्रहरीको अथवा नेपाल सरकारको बहालवाला प्रवक्ता त होइन नि त।
हजुर
हामीले हिजो जे कमजोरीहरू देख्यौँ र आज फिल्डमा जे कमजोरीहरू देखिँदैछ, राम्रो कामको पनि, फेरि कमजोरी मात्र होइन, राम्रो कामको पनि त हामीले यहाँहरूकै मिडिया मार्फत टिप्पणी गर्छौँ।
हजुर हजुर हजुर
अनि मेरो साथीहरूले चाहिँ फोन गर्छ कि ए त्यहाँ हेर त त्यो गधाले तेरो बारेमा के लेखेको छ, त्यो कुकुरले भन्छन् कि। मैले पनि त्यो म हेर्दै हेर्दिनँ। ती मैले डन्डा समाउँदा, मैले नेपाल प्रहरीको छडी समाउँदा, पहिलोचोटि छडी समाएर पहिलोचोटि वर्दी लाउँदा तिनीहरू त चाहिँ नि जन्मेकै थिएन होला के।
हजुर
त्यस्तोको पछि लाग्ने हो र हामी, होइन?
हजुर
म कमेन्टै हेर्दिनँ, हेर्नुहोस्, कमेन्टै हेर्दिनँ। कोही प्रति चाहिँ नि बायस पनि हुनुहुन्न हामी, कोही प्रति चाहिँ नि एकदम वाह वाह गरेर तारिफ पनि गर्नु, निष्पक्ष रूपले तपाईँको टिप्पणी गर्नुपर्छ होइन। अब नेपाल प्रहरीलाई त धेरै ट्रोल चाहिँ नि गरिरहेको देख्छु म।
हजुर
यो अवस्था ल्याउनमा कालान्तरका सरकारकै चाहिँ नि भूमिका छ, हेर्नुहोस् होइन। किनभने प्रहरीको जहाँ करियर सुरक्षित हुन्न, जहाँ कल्याणकारी छैन, तपाईँको कामहरू चाहिँ नि प्रहरीको हितमा छैन, प्रहरीमा जहिले पनि वर्कलोड छ, पारिवारिक टेन्सन छ, स्ट्रेसमा चाहिँ नि राखिएको छ, सेवा सुविधा एकदमै कम छ, त्योभन्दा ठुलो कुरो भविष्य चाहिँ नि अन्धकार छ, हेर्नुहोस् होइन। एउटा कुनै पद चाहिँ नि रिक्त भयो भने त्यसको लागि दलीय सहमति चाहिँ नि हुनुपर्छ। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा, फोर्समा दलीय सहमति तपाईँ गर्न थाल्नुभयो भने 80,000 छ जसको हातमा चाहिँ नि हतियार छ, हेर्नुहोस् त हतियार छ, ऐन कानुन छ हातमा होइन।
हजुर
त्यस्तो अङ्ग, त्यस्तो संवेदनशील अङ्गका सदस्यहरूलाई जहिले पनि एक महिनामा चाहिँ नि सायद हिजो कि कहिले सिफारिस भयो क्यारे एआइजीको, त्यो पनि बल्ल बल्ल सकस भयो होला, दलीय सहमति भएरै भएको हुनुपर्छ हेर्नुहोस्, अन्यथा चाहिँ नि त्यो निष्पक्ष तवरले भए जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
हजुर, त्यो त तपाईँले भोगिसक्नु भएको छ, तपाईँको पालामा 15 महिनासम्म भएन,
हो, अस्ति हेर्नु, म अब मेरै तपाईँले ठ्याक्क कुरा उठाउनु भयो, म र मेरो एउटा साथी अब हामी 14, 15, 16 महिना एआइजी पद चाहिँ नि खाली राखिदियो हेर्नुहोस्।
खाली राखिदियो।
अब म पनि त्यो बेलामा को प्राइम मिनिस्टरलाई राम्रै चिन्थेँ म है, मेरो घरमै उहाँ पिएम हुनुभन्दा अगाडि
हजुर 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 हजुर, हात जोड्न जानु भएन, 15 महिनासम्म खाली बस्नुभयो।
हो मलाई सोध्नु भयो भन्दाखेरि नेपालगञ्जको बाहिनीपतिज्यूको निवासमा राति म क्षेत्रीय डिआइजी थिएँ, बाहिनीपति त्यो राजामा है, त्यहाँ चाहिँ नि मलाई सोध्नु भयो तिम्रो फुली बढाउने समय भएन भनेर।
हजुर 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 हजुर
उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्म मेरो घरमा भैरुवामा मेरो बुवा र मुवाले चाहिँ नि तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँलाई, मेरै कानले चाहिँ नि सुनेको छु। उहाँले मलाई तिम्रो बेला भएन भनेर सोध्नु भयो। अर्को साथी पनि जो भएन राम्रै ठाउँमा थियो, ऊ पनि एकदम के त्यो पहुँच लाउन सक्ने ठाउँमा थियो। हामी दुइटै भन्न गएनौँ। त्यो त प्रणालीले डोर्याउनु पर्यो नि त करियरलाई, तर छैन, त्यो सिस्टमै छैन। ऊ पनि गएन, म पनि गएन। 16 महिना खाली राखिदियो। अहिले हेर्नुहोस् त, हप्ते महिने हप्ते घन्टे चाहिँ नि एआइजीहरू भएको छन्, जो पनि भएको छन् होलसेलमा।
घन्टा घन्टा होलसेल।
राम्राहरू फेरि हुन पाएका छैनन्। हेर्नुहोस्, भएकामा पनि केही राम्रा छन् है, फेरि भएकामा केही राम्रा छन् होइन, तर 16 महिना चाहिँ नि खाली राखिदियो हामीलाई।
हजुर हजुर हजुर
हेर्नुहोस् त यो अवस्था।
हजुर।
डिआइजी बढुवा कति महिनासम्म भएन होइन, 6 महिना कति भन्ने भएन।
6 महिनासम्म भएन।
किन भएन भन्दाखेरि गृहमन्त्रीज्यू अहिले चाहिँ क्षेत्रीय सुरक्षामा चाहिँ सम्बोधन गर्दै हिँड्दै हुनुभएको छ, पहिलो कारण त्यो। दोस्रो कारण चाहिँ नि अहिलेसम्म दलीय सहमति हुन पाएको छैन। हेर्नुहोस् त, त्यो न्युज हेर्दा पनि दिक्क लाएर आयो।
दिक्क।
हेर्नुहोस्।
डिआई साहब, एउटा प्रश्न हजुरलाई अस्ति 15 गतेको घटनाक्रमलाई जोडेर प्रश्न गर्न चाहन्छु। त्यो दिन नेपाल प्रहरीले 100 जनाभन्दा बढीलाई समात्यो, अहिले हिरासतमा हुनुहुन्छ। त्यो दिन भन्दाखेरि लगातार 2-3 दिन
हजुर हजुर,
नेपाल प्रहरीले अनुसन्धानको क्रममा अनुसन्धान गर्दै गर्दा तिनीहरू साँच्चीकै आन्दोलनकारीको उसमा आएकालाई पनि समातेर राखेको छ। हेर्नुहोस्, म उदाहरण दिन्छु हजुरलाई। दुर्गा प्रसाईको सुरक्षाकर्मी जो चाहिँ दुर्गा प्रसाईको तलब खाएर ड्युटीमा खटिएका सुरक्षाकर्मी, पहिलेको रिटायर्ड आर्मीहरू पनि हुनुहुन्छ त्यो मध्येका, उहाँहरू पनि हिरासतमा हुनुहुन्छ। उहाँहरू त ढुङ्गा हान्न जानुभएको होइन, आन्दोलनमा पनि जानुभएको होइन, आफ्नो मालिकको सुरक्षाको लागि जानुभएको हो। उहाँले मलाई लाग्छ केही अपराध पनि गर्नुभएको छैन, उहाँहरू पनि हिरासतमा हुनुहुन्छ। त्यसको जस्तै हजुर त्यो ठाउँमा प्रमुख हुनुभएको भए नेपाल प्रहरीले कसरी अनुसन्धान गरेर को कोलाई कसरी छोड्नु पर्थ्यो?
एउटा कुरो तपाईँको बडीगार्ड भनेपछि प्रसाईजीकै साथसाथमै हुनुहुन्थ्यो, उहाँ सँगै हुनुहुन्थ्यो।
सँगैसँगै एउटै गाडीमा। हजुर
तपाईँले मोटर हेर्नुहोस्, जुन मोटरले ज्यान मार्ने उद्योगसम्मको हरकत गर्यो हो बाटोमा,
हजुर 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 हजुर
3 लेयरमा चाहिँ प्रहरी भएको देख्छु म सोसियल मिडियामा।
हजुर हजुर
3 लेयरमा प्रहरी देखियो। अब बढी थियो कि थिएन मैले चाहिँ नि सञ्जालमा देखेको 3 लेयरमा प्रहरी छ।
हजुर।
त्यसरी प्रहरी त्यसरी त्यहाँ चाहिँ नि के हुनु पर्थ्यो भने अब्सटेकल्सहरू, हर्डल्सहरू राखिन पर्थ्यो। जस्तो मापसे चेक गर्दा ट्राफिकले राख्छ नि, त्यसरी प्रहरीसँग छ होला होइन, तर अब प्रहरी नभए पनि व्यवस्थापन गर्न सकिन्थ्यो होइन।
डिभाइडरहरू राख्नु। हजुर हजुर हजुर। नभए भने त्यो दिन व्यवस्था गरेर भयो भने त्यहाँ राख्नु पर्थ्यो। हजुर हजुर
पन्जाबमा यो जोड्नै पर्छ क्या, हेर्नुहोस्, किनभने सुरक्षासँग सम्बन्धित विषय हो।
हजुर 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 हजुर।
पन्जाबमा जब यो के अरे कृषकहरूले आन्दोलन गरे नि, गएको वर्षको मैले कुरा गर्दैछु, अहिले पनि आन्दोलनै छ। त्यो बेला हेर्नुहोस् त, दिल्ली आउने कृषक आन्दोलनमा सहभागी भएकाहरूलाई रोक्नको लागि तपाईँ कल्पना, मैले त त्यस्तो देखेको थिएन। रातारात त्यहाँको सुरक्षाकर्मीले खडा गरेका अब्सटेकल्सहरू हेर्नुहोस् त, कल्पनै गर्न पनि सकिँदैन। अब त्यहाँ सुरक्षाकर्मीहरूलाई मजबुत बनाइएको छ, मनोबल पनि छ। हुन त्यहाँ पनि नेताहरूले नै पुरै त्यो प्रहरीहरूलाई अहिले अलिकति यो 5-7 वर्ष यता आएर प्रहरीको पनि करियर अहिले अलिकति सुरक्षित देख्छु इन्डियामा, नभए त्यहाँ पनि यहाँभन्दा बेहाल थियो है। अब त्यो पन्जाबबाट आउने कृषकहरू आन्दोलनकारीलाई रोक्नको लागि ओहो त्यो अभूतपूर्व तयारी त हामी कल्पना पनि गर्न सक्दैनौँ।
त्यो तयारी नेपाल प्रहरीले त्यो दिन किन गर्न नसक्यो?
यहाँ चाहिँ नि कम्तीमा पनि अब्सटेकल। अब सुन्नु भएन, त्यो स्तरको के अरे अवस्था आउँथ्यो भनेर हामीले कल्पनै गर्न सकेनौँ। यो सरकारको फेलियर होइन, गैर जिम्मेदार अभिव्यक्ति हो।
गैर जिम्मेवारी कुरो हो नि यो। हजुर।
कहाँ थिए त यत्रो राष्ट्रिय अनुसन्धानलाई पनि भुत्ते बनाइदिएका छन् होइन, जनशक्ति नै कम छन्, भएका योग्य जनशक्तिको कदर छैन हेर्नुहोस् होइन। उनीहरूलाई चाहिने स्रोत साधनको चाहिने अवस्था उहाँहरूलाई गएर सोध्नुहोस् त, हेर्नुहोस् बजेट हुन्न, त्यो त हामीले पनि देखेकै छौँ होइन। उहाँहरूले सूचना डेभलप गर्न किन सक्नु भएन? पूर्वानुमान गर्ने संयुक्त सुरक्षा फोर्सले हो नि त। राष्ट्रिय अनुसन्धान छ, तपाईँको सूचना सङ्कलन गर्ने अङ्ग
उहाँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडिको दिन भन्नुभयो 8-10 हजार आउँछन्, हल्ला गर्छन्, जान्छन् भन्नुभयो, उहाँहरूले त्यो कुरा पत्याउनु भयो होइन? हजुर
होइन, सुरक्षाकर्मीले पत्याउन हुन्न, चाहे प्राइम मिनिस्टरले होस् होइन। अब कालान्तरकै चाहिँ नि हेर्नुहोस् न अभिव्यक्ति नेताजीहरूको जिम्मेवार कहाँ छ र होइन? अब उहाँलाई त तपाईँको पोलिटिकल रोटी सेक्नु छ हेर्नुहोस् होइन। सुरक्षाको चाहिँ नि जिम्मा त सुरक्षाकर्मीले लिएको छ नि त, उहाँहरूलाई कति सकस हुन्छ।
हजुर
मैले अघि दुईटा कुरा त तपाईँलाई भन्न के अरे मैले छोडेँ। एउटा त भने के अरे ट्राफिक व्यवस्थापनको समस्या यो आन्दोलनले, अर्को कुरा तपाईँको हेर्नुहोस् त राष्ट्रिय सुरक्षामाथि, आन्तरिक सुरक्षामाथि कति असर परिरह होला ल भन्नुहोस् त। मुद्दा मामिलाको अनुसन्धान हुन सकेका छैन, सूचना सङ्कलन क्षेत्र हुन्छ नि त, प्रहरीले पनि त विभिन्न अपराधको बारेमा, विभिन्न व्यक्तिको बारेमा सूचनाहरू डेभलप गरिरहेको हुन्छ, ध्यानै सडकमा छ।
हजुर
8वटा 10वटा जब तपाईँ आन्दोलन ह्यान्डल चाहिँ नि गर्न पर्छ, अनि त्यो बेलाको तपाईँले अघि सोध्नुभयो, म जवाब दिन्छु। त्यो बेला चाहिँ नि तपाईँको बडीगार्डहरू त त्यो दुईतिर जब ज्यान मार्ने उद्योगको हिसाबले जब गाडीले पेलेर लिएर जान खोज्दा दुईतिर ढोकामा उभिएका, एकातिर 5-7 जना, एकातिर कतिजना थियो। त्यहाँ हेर्नुहोस् त प्रहरीलाई लात्ताले हानेछ हेर्नुहोस्। त्यो भनेको के भन्दाखेरि उनीहरूले रोक्न सक्न पर्थ्यो नि त। जब बडीगार्ड हो भने त उहाँमाथि पनि त केही हुन सक्ने अवस्था हुन्थ्यो नि त होइन।
हो, उनीहरूले आफ्नो मालिकलाई रोक्न सक्नु पर्छ। हजुर हजुर
सुरक्षाकर्मीले जस्तो उहाँहरूको त सिभिल सुरक्षा गार्डहरू भए होइन।
हजुर
अब विदेशमा अभ्यास के छ, यहीँ मात्र, यहीँ तपाईँको इन्डियामा हेर्नुहोस् त, त्यहाँको चाहिँ नि के अरे प्राइम मिनिस्टरलाई सुरक्षा दिने निकायको चाहिँ नि इसारा बाहेक चाहिँ नि प्राइम मिनिस्टर आफ्नो मनले चाहिँ नि हिँड्नुहुन्न, कहीँ पनि हिँड्नुहुन्न। हेर्नुहोस् गाडीबाट झर्दा पनि जबसम्म
बडीगार्ड।
एसपीजीले जबसम्म सङ्केत गर्दैन, अह हाम्रो त यहाँ त जो जता जे गरे पनि भएको छ।
हजुर
उहाँको सुरक्षा गार्डले, दुर्गाजीको सुरक्षा गार्ड सँगै थियो होला, ढोकामा उभिने व्यक्तिहरूले प्रहरीमाथि गरेको चाहिँ हरकत चाहिँ हेर्नुहोस् त, उहाँलाई आउन दिनै हुन्न थियो कि।
हजुर दुर्व्यवहार।
मैले पटक पटक भन्छु, यो चुक कहाँ भयो, यो पूर्वानुमानै गर्न सकिएन भन्ने कुरो किन गरिन्छ होइन? यो आउन दिन हुन्न थियो हेर्नुहोस्। किनभने उहाँको अभिव्यक्ति हेर्नुहोस्, आन्दोलनको केही दिन अगाडिका अभिव्यक्ति हेर्नुहोस्, कति अराजक थिए होइन, कति चाहिँ नि तपाईँको डरलाग्दा थिए अझ म भन्छु होइन।
हजुर
एउटा नेता भनेको त्यसरी फिल्डमा तपाईँको ललकारेर सुरक्षाकर्मीलाई ललकार्ने, उनीहरूमाथि गाडी चाहिँ नि चढाउने हिसाबले कुनै पनि आन्दोलनको नेतृत्व गर्ने व्यक्ति त्यो रूपमा चाहिँ नि प्रस्तुत हुँदैन। ऊ त एउटा सर्टेन ठाउँमा बस्छ, कार्यकर्ता परिचालन गर्छ, सूचना गर्नु हुँदैन कहिले पनि।
नेताले त्यो गर्नु हुँदैन,
भन्नुहोस् न, अन्य अन्य पार्टी, ठुला ठुला पार्टीहरूले गर्ने आन्दोलनमा उच्च पदस्थ नेताहरूलाई तपाईँले देख्नुहुन्छ? प्राय देखिन्न नि।
देखिँदैन।
कहिलेकाहीँ उही राजाको चाहिँ नि, राजाले जब चाहिँ नि शासन सत्ता आफ्नो हातमा लिँदाखेरि भएका आन्दोलनमा गिर्जाको कोइराला लगायत उच्च नेताहरू सडकमा देखियो, उहाँको त टाउको पनि फुट्यो होइन। हो त्यस्ता आन्दोलनहरूमा देखिन्छ, नभए अन्य आन्दोलन मागलाई लिएर भएका आन्दोलनमा त्यसरी नेतृत्व पङ्क्ति चाहिँ नि आउनै हुँदैन। अनि तपाईँको चाहिँ नि हेर्नुहोस् त, घुसपैठियाहरू त्यस्तै व्यक्तिको चाहिँ नि आगमन खोजिरहेको हुन्छ हेर्नुहोस् है। किनभने अहिले त मैले अस्ति पनि बोलेको थिएँ, नन प्रोग्राम डिसिजन गरेर ठुलो युवा समूह काठमाडौँ आएको छ। त्यो भनेको के भन्दाखेरि मोफसलका जिल्लाहरूबाट कामसाम केही नभएका, रोजगारी केही नभएका व्यक्तिहरू, युवाहरू, व्यक्ति नभनौँ युवाहरू जाम्न काठमाडौँमा केही पाइहालिन्छ कि काम नाम भनेर नन प्रोग्राम डिसिजन गरेर ठुलो सङ्ख्यामा काठमाडौँमा आएका छन्। त्यो मध्ये हो यस
बेरोजगार युवाहरू जो रोजगारीको खोजीमा काठमाडौँमा आएका छन्, रोजगारी केही पनि छैन।
हो, त्यो मध्येले केहीले त पाएका होलान् होइन, केहीले पाएका होलान्, तर ठुलो जमात यस्तै अवसरको खोजीमा हुन्छ। लुट्ने, लोसे चोक लुट्ने हो कि भाटभटेनी लुट्ने हो कि घर लुट्ने हो कि, त्यसैमा हुन्छन् कि यिनीहरूलाई चाहिँ नि युज गर्नै पर्दैन, आफै आउँछन् हेर्नुहोस्। र त्यसले गर्दा यस्तो अराजक युवाहरू अहिले बेरोजगार भएर सबै ठाउँमा छन् भन्ने थाहा हुँदा हुँदै उहाँहरूलाई थाहा छैन होला, पक्कै पनि छ हेर्नुहोस्। त्यस्तो थाहा हुँदा हुँदै आन्दोलनको नेतृत्व त्यस्तो अराजक शैलीमा गर्नै हुन्न हेर्नुहोस्। त्यही भएर उहाँको बडीगार्डलाई पनि त्यही कारणले गर्दा अनुसन्धानको दायरामा ल्याएको होला होइन। अब अहिले नै तपाईँको एउटा कस्तो भाष्य सिर्जना गरियो भने छ भन्दा कोही व्यक्तिलाई समाउने बित्तिकै अपराधी नै हो, अब यसलाई राज्यले सिद्धाउने भयो। त्यो हुँदै होइन। अदालत छ सबैको चाहिँ नि सबैलाई न्याय दिने आस्थाको केन्द्र भनौँ न, अदालतलाई नै नमान्ने हो भने त बाँकी के रह्यो र, होइन? अदालत त छ त, त्यहाँसम्मको ढोका सम्म त कुर्नु पर्यो। तर हामीले के भन्दाखेरि प्रहरीले गरेको आन्दोलनलाई चाहिँ नि तपाईँको दिशान्तर गरिदिने, प्रहरीको मनोबल खस्काइदिने, होइन? प्रहरीलाई पनि त आन्दोलन गर्न दिने पर्ला नि। यो दुर्गा प्रसाईको केस मात्रै परिषदले चाहिँ हेरेर होला र सयौँको मुद्दा, जल्दा बल्दा मुद्दाको अनुसन्धान एट अ टाइम गरिरहेछ। जनशक्ति खोइ, तपाईँलाई अचम्म लाग्ला, अपराध महाशाखा अहिले हिजो एउटा के अरे वार्षिक समीक्षा, अपराधको वार्षिक समीक्षामा बोलिदिनु पर्यो भनेर एकजना मिडियाकर्मी भाइ आउनु भएको थियो। उहाँको मैले के बोलेको छु भन्दाखेरि अहिले काठमाडौँमा ठुलो समस्या भनेको चोरीको समस्या छ र चोरीको पिलर हेर्ने अपराध महाशाखामा अङ्ग छ, चोरीको पिलर हेर्ने समूह छ। त्यो समूहमा कतिजना छन् गएर चाहिँ हेर्नुहोस् त, 50 जना पनि मलाई लाग्छ त्यसमा छैनन्। मैले 2 वर्ष अगाडि सोद्धाखेरि 20 कि 22 जना थियो। काठमाडौँ जस्तो ठाउँमा प्लानै नगरिकन बनेको घर छ, सीसीटिभीको कभरेजमा निगरानीमा घरहरू अधिकांश छैनन्, हैन? जनतामा पनि चेतनाको स्तर छैन, घर छोडेर हिँडिदिन्छन्, सम्पत्ति बहुमूल्य त्यही छोडेर। त्यस्तो बेलामा त चोरीको समस्या काठमाडौँमा अहिले ठुलो छ, 40% बढेको छ, विगतको वर्षभन्दा 40% चोरीको घटना बढेको छ। त्यस्तोमा अनुसन्धान गर्ने टिम हेर्नुहोस् त दयनीय छ। यो अवस्था चाहिँ छ कि त्यसले गर्दा शान्ति सुरक्षाको, आन्तरिक शान्ति सुरक्षामा त असर चाहिँ यसले पार्छ नै, अपराध अनुसन्धानलाई पनि यसले चाहिँ ठुलो असर पार्छ, किनभने उहाँहरू लक्षित अनुसन्धान भइरहेछ नि त अहिले, हैन?
चुनौती दिन्छ।
त्यसले गर्दा धैर्यता गर्नुपर्छ। घटना भएकै हो, घटना कृत्रिम घटनाको आधारमा प्रहरीले कसैलाई समातेको त होइन।
हो, होइन,
100 भन्दा बढी त हिरासतमा हुनुहुन्छ। बयान चाहिँ नि प्रहरीले लिने क्रममा तपाईँमा पनि लिङ्क स्थापित होला, ममा पनि होला, उहाँमा पनि होला, त्यही आधारमा पक्राउ बढ्दै जाने हो, हैन?
हजुर
त यो अनुसन्धानलाई चाहिँ नि हेरिदिनु पर्यो। यो प्रहरी मात्रै मुख्य निकाय होइन, अभियोजन गर्ने अङ्ग बाँकी नै छ, त्यसमाथि पनि फिल्टर भएर गएपछि त तपाईँको अदालत त बाँकी नै छ नि।
हजुर। डे साहब, हिजो आज सडकमा पूर्व राजा ज्ञानेन्द्रका चर्चा हुन थालेका छन्। अस्तिको राजाको सन्देशपछि एमाले भित्रका वरिष्ठ व्यक्ति, वरिष्ठ वकिल केपी ओलीलाई, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै सल्लाह दिने डाक्टर सुरेन्द्र भण्डारी जस्ता वरिष्ठ वकिलहरू आज तीन दाडै रिपोर्टर्स क्लबमा कार्यक्रम गरेर, पत्रकार सम्मेलन गरेर सयौं पत्रकारहरूको अगाडि श्री 5 महाराज धीराज बिना यो देश अधुरो भयो भनेर बोल्न थाले। त्यति मात्र होइन, विदेशमा भएका नेपालीहरू पनि अब त राजा आऊ देश बचाऊ भन्नुपर्छ भनेर पृथ्वी पथ र स्वदेश फर्क अभियानको खुब चर्चा छ सामाजिक सञ्जालमा। के यो सम्भव छ नेपालमा राजा आउला वा के होला डे सर?
हेर्नुहोस्, पहिलो कुरो त श्री 5 भन्ने शब्दलाई नै संविधानले परिकल्पना गरेको छैन। अहिलेको संविधानले परिकल्पना गरेकै थिएन, हिजो थियो, हैन?
हजुर
यो शब्द उहाँले प्रयोग गर्नुभयो, कति उचित कति अनुचित बहसको विषय त यो बनि नै हाल्छ। हेर्नुहोस् अब, हैन, यो बहसको विषय बनि नै हाल्छ,
हजुर। हिजो मात्र एकजना अर्को प्राध्यापकले पनि एउटा राष्ट्रिय टेलिभिजनमा राजा पूर्व तब हुन्छ जब उसको ठाउँमा अर्को आउँछ, प्रधानमन्त्री पूर्व हुन्छ, अर्को प्रधानमन्त्री आयो, राजाको त अर्को राजा आएको छैन र पूर्व राजा हुँदै हुँदैन। त्यतिखेर श्री 5 महाराज धीराज उहाँको सम्बोधन थियो, त्यो त अहिले पनि हुनुपर्छ भनेर एकजना प्रतिष्ठित नाम भुले म प्राध्यापकले पनि भन्नुभयो, आज अर्को प्राध्यापकले भन्नुभयो। त्यस अर्थमा
हैन? विद्वत वर्गहरूको मैले पनि कुराहरू सुन्छु, विद्वत हैन, एकदम सबैले मानिआएका व्यक्तिहरूको कुरा म पनि सुन्छु।
हजुर
तर
प्राज्ञ हाम्रो डाक्टर
हिजो यो प्रबुद्ध वर्गले के बोलिरहेको थियो, आज के बोलिराख्नु भएको छ, विश्लेषण गरेर हेरौँ, हामी सबैलाई क्लियर हुन्छ, हैन? अब जहाँसम्म तपाईँले राजतन्त्रको कुरा गर्नुभयो, म पोलिटिकल विश्लेषक समीक्षक त होइन, तर पनि सुरक्षाको दृष्टिकोणबाट हेर्दा अब जनताले चाहेपछि नेपालमा जे पनि भएकै हो, हैन? हिजो जनतालाई चाहिँ नरुचाएर, हैन, गणतन्त्र ल्याउनको लागि राजालाई फ्यालेको होइन। हुन त अहिले चाहिँ अहिलेका राजतन्त्रको फेभरमा लागेका व्यक्तिहरूले उही संसद भवनभित्र बसेर चाहिँ नि राजालाई हटाएको त हो नि, जनमत चाहिँ नि गरेको भए चाहिँ थाहा हुन्थ्यो भनेर अहिले पनि आरोप लागेका छन्। त्यो कुरो पनि सही हो होइन। संसद भवनभित्र बसेर टेबल ठटाएर होइन बहुमतले राजा चाहिँ हटाएको त हो होइन। हामी सबैले त्यो दृश्य चाहिँ टिभीमै हेऱ्यौँ होइन। अब जनताले चाहेको खण्डमा यहाँ नहुने भन्ने केही पनि छैन। हिजो फ्याले आज ल्याउन पनि सक्छ। मेन कुरो के हो भन्दाखेरि अब सुरेन्द्र भण्डारीजीले उसले कसले के बोल्यो भन्ने भन्दा पनि अहिले चाहिँ नि अहिलेको शासन व्यवस्था र खास गरेर शासन व्यवस्था आफैमा राम्रो हो होइन, नेताजीहरूप्रति एकदमै वितृष्णा छ होइन, हामी सबैलाई थाहा छ, आक्रोश छ होइन, चरम निराशा छ। यो शब्द मैले के अरे बेला बेलामा प्रयोग गर्छु। यो उहाँहरूको तपाईँको 2052 सालमा जो व्यक्ति प्राइम मिनिस्टर हुनुभएको थियो, अब फेरि उहाँकै नाम छ। ल हेर्नुहोस्, जनताले त्यही अनुहार कति हेर्ने भन्नुहोस् त, हेर्नुपर्छ, तर जनताले पनि त केही पाउनु पर्ने होला नि। उहाँहरू सबैले पाइसक्नुभयो, केही चिजको कमी नै छैन। 4, 5, 6, 7 खानदानलाई पुस्तालाई पुग्ने छ उहाँहरूसँग, केही चिजको कमी छैन। अझ पनि राजनीतिबाट उहाँहरू टसमस, हेर्नुहोस्, एक दशकसम्म त उहाँहरूबाटै शासित हुनुपर्ने नियति नेपाली जनताले भोग्नु पर्ला जस्तो लाग्छ मलाई। कोही छोड्नेवाला छैन। हेर्नुहोस् त, केही सङ्केत देख्नु भएको छ तपाईँले? उच्च पदस्थ पोलिटिकल पार्टीका नेताहरू कोही टसमस हुनुहुन्छ राजनीतिबाट तत्काल चाहिँ नि विश्राम लिने योजनामै हुनुहुन्न।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त 10 वर्ष 10-12 वर्ष पर्खिनुहोस्, त्यसपछि तपाईँहरू अध्यक्ष हुनलाई रेडी हुनुहोस् भनेर भनिसक्नुभयो।
हेर्नुहोस्, मैले अस्ति 15 वर्षसम्म केपी ओली बिनाको चाहिँ नि के अरे एमाले देख्न सक्नुहुन्छ भनेर भन्नुभएको छ के अरे उहाँहरूको पार्टीको आन्तरिक कार्यक्रममा।
हजुर हजुर, उहाँले भन्नुभएको 15 वर्ष म छु, त्यसपछि अरू हो भन्नु खोज्नुभयो हो।
अहिले हजुर होइन, ठिक छ, उहाँहरूको पार्टीले उहाँलाई नै राख्छ भन्दा ठिकै हो होइन, अब हामीलाई के बोल्नु छ र। तर यो चरम चाहिँ नि यो अवस्था छ कि हेर्नुहोस्, 30-30 वर्ष 35-35 वर्ष एउटै अनुहार चाहिँ नि हेर्नु परिरहेछ।
हजुर
हेर्नुहोस् त, अहिले छिमेकी यो टर्कीलाई नै हेर्नुहोस्, टर्की हेर्नुहोस्, यो के अरे कोरिया हेर्नुहोस्, छिमेकको चाहिँ नि बङ्गलादेशै भइसक्यो। हुन त यहाँको नेताहरूको मुखमै छ त्यो होइन, बङ्गलादेश, श्रीलङ्का।
हजुर हजुर,
खैर अब त्यो अवस्थाको परिकल्पना गर्न हुन्न होइन, तर हुनुहुन्न, तर उहाँहरूले पनि सोच्नुपर्छ कि 2 स्टेप 3 स्टेप पछि हटेर होइन, 2 step 3 step 4 step 10 step अझै पछि हटेर सोच्नु पर्छ कि हामीले त पायौँ, अथाह पायौँ होइन, अब जनताले पाउने के?
अब रक्तपात हुनु हुँदैन।
हेर्नु त स्रोतको
सो केशव सर, तपाईँले भन्नुभयो 30 वर्षदेखि जनताले सिंहदरबारको कुर्सीमा देखिरहेको व्यक्ति अब वेटिङ प्राइम मिनिस्टरको रूपमा हुनुहुन्छ, तर जो युवाहरू देशमा केही गर्छौँ भनेर जनतालाई आश देखाउनका लागि आएका छन् उनीहरू कोपिला पनि नहुँदैकन तिनै 30 वर्षदेखि देखिएका अनुहारहरूले राजनीतिक रूपमा निमुट्दै आएका छन्।
हो। हो,
यति बेला जनता कसरी सन्तुष्ट हुने त?
सही कुरो गर्नुभयो। उहाँहरूकै कारणले गर्दा नयाँ पात्रहरू छोटो समयमा नेपालको राजनीतिमा उदाए, त्यो हामीलाई थाहा छ होइन। केही पात्र राम्रा पनि होलान् होइन। अब तपाईँले सङ्केत गर्नुभएको जस्तो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू आउनुभयो, उहाँले राजनीतिमा पसेपछि यो जुन अपराधको आरोप लाग्छ, राजनीतिमा प्रवेश गरे पछिको त यो होइन उहाँको होइन, उहाँको राजनीतिमा प्रवेश गर्नुभन्दा पहिलेदेखि नै त्यो आरोपको पृष्ठभूमि बोकेर आउनुभयो होइन। सत्तामा आइसकेपछि जुन उहाँको माथि जनलहर चाहिँ नि देखियो होइन, जनलहर जब चाहिँ नि देखियो छोटो समयमा होइन, यहाँ तपाईँको 35-40 वर्षदेखि 50 वर्षदेखि राजनीति गरिरहेको पार्टी हिजो चाहिँ नि सत्ताको चास्नीमा चुर्लुममा डुबेका नेताहरूको अहिले चाहिँ नि 2टा 3टा सिट मात्रै छ, संसदीय सिट। उहाँले त छोटो समयमा 21वटा सिट ल्याइदिनु भयो 6 महिनामा।
6 महिनामा।
भनेपछि उहाँहरूप्रतिको जनलहर र अन्य सामाजिक सञ्जालमा उहाँहरूप्रति अभिव्यक्त भएका होइन त्यस्ता सुन्नै नसकिने शब्दहरू बौछार गर्ने जन्म ठुलो बन्यो। अब यहाँ त तपाईँको के भन्दाखेरि उहाँहरू सत्तामा आउने बित्तिकै उहाँहरूको भविष्य त चाहिँ नि सुरक्षित छैन। हेर्नुहोस्, नयाँ न
जस्तो अनौठो अनौठो दृश्य देखिएको छ केशव सर। जति बेला यिनै नेपाली जनताहरू हुन्, जति बेला पूर्व राजालाई फाल्दै गर्दा 62-63को आन्दोलन हुँदै थियो, त्यति बेला ज्ञाने चोर देश छोड, पारसे गुन्डा रुखमा झुन्डा भनेर नारा लगायो। ती नारा लगाउने मानिसहरू कतिपय अहिले विदेशमा झम्पल हानिरहेका छन् भने कतिपय मान्छेहरू अहिले राजा हो देश बचाउको नारा लगाइरहेका छन्। जब यो संसारकै उच्च व्यवस्था हो, राम्रो व्यवस्था हो भनेर गणतन्त्र ल्याइयो, तिनै गणतन्त्र ल्याउने हिमायतीहरूले भाषण गरिरहँदाखेरि जनता चर्लक्कै भाषण सुन्न छोडेर उठेर हिँड्न थाले।
हो त, यही हो।
यो अवस्था किन भयो?
हेर्नुहोस्, मैले तपाईँलाई भने नि चरम निराशा छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, अब एउटा कुरो मलाई अचम्म लाग्छ। राष्ट्र ब्याङ्कको पूर्व गभर्नरले बोलिराख्नु भएको छ 1 अरबमा सम्झौता भयो। हेर्नुहोस्, यदि उहाँले बोलेको कुरो असत्य हो भने उहाँलाई बोलाएर बयान त लिनु पर्ला नि, होइन? कहीँ सुन्नु भएको छ राष्ट्र ब्याङ्कको पूर्व गभर्नरले बोलेको कुरा खण्डन कहीँबाट आएको छ? यो छोडिदिउँ, होला नहोला। अहिले जता पनि हेर्नुहोस् त पदहरू, संवैधानिक पद भन्नुहोस् होइन, राष्ट्र ब्याङ्कका मातहतमा रहेका आकर्षक चाहिँ नि पदहरू भन्नुहोस् होइन, विभिन्न चाहिँ नि तपाईँको के अरे राजदूतहरू नै चाहिँ नि हेर्नुहोस्, कुनै पनि पदमा तपाईँले स्वच्छ व्यक्ति आएर बसेको देख्नु भएको छ?
होइन, प्रधानमन्त्रीले नै आरोप लगाउनु भयो नि, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकीमा प्रचण्डज्यूले, केपी ओलीज्यूले र शेरबहादुरज्यूले 1-1 अर्ब रुपियाँ खानुभयो भनेर, त्यसको अनुसन्धान किन भयो?
के भनेर भन्नुहोस् त? हो, ल हेर्नुहोस्, त्यही म भन्छु किन खण्डन हुन्न त? यदि बाबुरामजीले बोल्नुभएको पूर्व गभर्नरको मैले आज मात्रै सुनेको, उहाँले बोल्नु भएको छ 40 करोड डन, अब 60 जुन बाँकी छ त्यो चाहिँ नि नियुक्ति सँगसँगै हुन्छ। कुन आधारलाई टेकेर उहाँले बोल्नुभयो त? त्यसमा केही न केही त फ्लेभर त होला नि त, होइन? उहाँले बोलेको गलत हो भनेपछि सरकारले, सरकारका निकायहरूले तपाईँले यो कुरो त गर्नुभयो, भ्रष्टाचार हो नि त त्यो पनि, यदि भएको हो भने यो कुरो बोल्नुभयो, यो चाहिँ नि मुद्दा आकर्षित हुन्छ। तपाईँले यो जुन सूचनाको स्रोत के हो सोध्न पर्दैन। बाबुरामजीले खुलेआम अहिले पनि चाहिँ नि रेकर्डमै छ होइन, यहाँले भन्नुभएको कुरा कहीँ पनि महत्त्वपूर्ण अङ्गहरू अनसेलमा छन्।
रेकर्डमा
हेर्नुहोस्, राज्यका महत्त्वपूर्ण अङ्गहरू अनसेलमा छन्। अस्ति मात्रै कहाँको रे वाणिज्य दूत चाहिँ नि नियुक्ति भयो रे कुन पार्टीको, होइन? हेर्नुहोस् त, कुनै पनि पदमा चाहिँ नि योग्य व्यक्तिको पहुँचै हुन चाहिँ छोड्यो कि अब त प्रत्येक पटक अहिले।
हजुरसँग म थोरै अलिकति प्रहरीकै प्रसङ्गमा फर्किएर आएँ। जति बेला दुर्गा प्रसाई फरार हुनुहुन्थ्यो, उहाँलाई पक्रिनका लागि नेपाल प्रहरीले भारतसम्म गएर त्यहाँ विभिन्न किसिमका भेष धारण गरेर, कसैले कपडा बेच्ने, कसैले अन्य किसिमका भेष धारण गरेर उहाँको बारेमा सूक्ष्म अनुसन्धान गरेर पक्रेर ल्याउन सफल भयो भन्ने एउटा किसिमको भनाइ छ।
हजुर,
तर जति बेला रवि लामिछानेको विषयमा प्रश्न उठ्दै थियो, सबैभन्दा ठुलो नायिका त जीबी राई हुन्, अहिले मलेसियामा छन् भनेर समाचार आउँछ, अहिले लन्डनमा छन् उनी, भुटानी शरणार्थीको असाइलम फाइल गरेर पासपोर्टका लागि अप्लाई गरेर बसेका छन् भनेर न्युज आउँछ।
हो हो हो।
अब यति बेला दुर्गा प्रसाईलाई पक्राउ गर्न सक्ने त्यो काबिल नेपाल प्रहरी उनको खोजी गर्न किन सक्दैन? तपाईँलाई के लाग्छ?
हिजो जीबी राईको बारेमा जब आरोपहरू लाग्यो, आरोप लागिसकेपछि यहाँलाई पनि पक्कै थाहा हुनुपर्छ, उहाँको पासपोर्ट केही समयको लागि रोक्का भयो। 7, 8, 10 दिनपछि सरकारका निकायले नै, सम्बन्धित निकायले नै फुकुवा गरिदियो। के कारण रोक्का भयो, के कारण चाहिँ नि फुकुवा भयो? यो बीचमा उहाँले आवत जावत गरेर आफ्नो आर्थिक व्यवस्थापन गर्नुभयो। कान्छी श्रीमतीको नाममा कहाँ घर, कहाँ के के होइन, सबै कुराहरू गरेर उहाँ जानुभयो। यो वातावरण होइन, तपाईँको इमिग्रेसनबाट आरामसँग सुरक्षित तवरले त जा, तैँले इच्छाएको देश जहाँ हो त्यहीँ जा। पल पलको सूचना नेपाल प्रहरीले अवश्य पनि डेभलप गरिरहेको थियो। किनभने रविजी त्यो बेलामा झन् अब पावरमा भएको मान्छे, छोटो समयमा 21वटा सिट चाहिँ नि जितेको होइन, उहाँ पनि त जोडिनु भयो नि त। त्यस्तो मुद्दामा मुख्य व्यक्ति भनिएका जोसँग आर्थिक दायित्वहरू गाँसिएको थियो, छ भनिन्छ अहिले पनि भनौँ न होइन। जीबी राई के अरे रविजी, छविजी र रमतेलहरू को कोले त अहिले पनि बोलिरहेछ नि, आर्थिक दायित्वसँग हाम्रो केही सरोकार छैन उहाँहरूले।
जीबी राई पक्राउ नपरी रवि लामिछानेको मुद्दा किनारा लाग्नै सक्दैन भनिन्छ।
हो त्यही त, यस्तो मुद्दालाई पहिलेदेखि नै प्रथम दृष्टिदेखि नै संवेदनशील भएर हेरिएन के यो अवस्था। अब त्यही होला, हामीले त पूर्वानुमानै गर्न सकेनौँ। त्यो होइन, पोलिटिकल कमिटमेन्ट चाहिँ नि देखिएन। नेपाल प्रहरीलाई त तपाईँले जसरी के अरे बनाउनुहुन्छ, जसरी प्रयोग गर्नुहुन्छ त्यसरी प्रयोग हुने हो। नेपाल प्रहरीमा अब चाहिँ नि अलिकति भद्र अवज्ञा, के भद्र अवज्ञा भनेको आन्दोलन गर्ने भन्ने होइन, गर्न पनि हुन्न होइन, अलिकति आफ्नो कुरा मजबुत हिसाबले त राख्नु पर्यो नि, पेलेरै जाने
त्यो दिन पनि रवि लामिछानेलाई पक्डिन हेर्नु न, त्यो त गृहमन्त्री दुई दुईचोटि भइसकेको व्यक्ति, देशको नागरिक होला, भोलि अदालतले कसुर ठहराउला, त्यो अदालतको कुरो छ।
हो।
नेपाल प्रहरीलाई त्यो दिन गएर तिम्रो अन्तिम इच्छा के हो भनेर सोद्धाखेरि डिएसपी साहबलाई त्यो कसरी भित्री मनदेखि आयो वा माथिबाट प्रेसर होला, डिएसपी साहब बताइदिनु न।
त्यो जल्लादले सोध्ने शब्द हो। कोर्टले डिसिजन दिँदा जुन अन्तिम इच्छा तेरो के हो भनेर सोधिन्छ नि जल्लादले, त्यो अवस्था चाहिँ नि राम्रो होइन।
हजुर,
हेर्नुहोस् होइन, किन सोधेको अन्तिम इच्छा बरु होइन, मनसाय के हो?
त्यो डिएसपी साहबले किन त्यो त्यस्तो बोल्नु भएको होला?
अब उहाँले चाहिँ नि, उहाँले अब हजुर हामी लिन आयौँ जाउँ, केही हामीले गर्नुपर्ने केही छ कि भनेर सोध्न खोजेको हो कि कुन्नी?
हजुर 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 हजुर,
अब त्यो सोध्न खोज्दा उसले ढङ्ग नपुऱ्याएको हो कि?
जिब्रो चिप्लेको कि?
तर त्यो दर्जाको मान्छेले ढङ्ग चाहिँ नि पुऱ्याएन भनेर क्षम्य चाहिँ नि हुँदैन है, फेरि क्षम्य हुँदैन।
यस्तो सहकारीकै प्रसङ्गमा रहँदाखेरि जति बेला जीबी राई यहाँबाट फरार थिए, त्यसबाट पछाडि अहिले थुनामा हुनुहुन्छ, दुई पटकसम्म गृहमन्त्री हुनुभएका रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, 4-5 महिनाभन्दा बढी उहाँ गृहमन्त्रीको पदमा रहनुभयो।
हेर्नुहोस्,
उहाँले त प्रहरी परिचालन गर्न सक्नुहुन्थ्यो अथवा आफ्नो संयन्त्रमा प्रहरी थियो नि उहाँको, उहाँले किन चाहनु भएन, के लाग्छ तपाईँलाई?
हो त्यो महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले बल्ल सोध्नु होला जस्तो लाग्थ्यो, सोध्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हो। उहाँलाई अभूतपूर्व अवसर र चुनौती त्यो बेला थियो पदमा रहँदा होइन। अभूतपूर्व चुनौती र अवसर मैले किन भने भन्दाखेरि यो मुद्दाले मलाई पछिसम्म पिरोल छ है। त्यसरी हरेक विषयमा होइन, हरेक विषयमा चाहिँ नि बोल्न सक्ने क्षमता छ नि उहाँको। उहाँले किन यो कुरो हेक्का राख्नु भएन, मलाई पनि बेला बेलामा चाहिँ नि सोध्छु कि मैले, किनभने यो मुद्दाले मलाई पछिसम्म छोड्दैन है। मैले ख्याति आर्जन गरेँ छोटो समयमा होइन, मलाई यो मुद्दाले छोड्दैन भन्ने कुरो उहाँले किन हेक्का राख्न सक्नु भएन?
हजुर,
उहाँले यदि आफूले आजको मितिसम्म पनि भनिरहेको कुरा यदि सत्य हो, सत्यमा टेकेर भनिराख्नु भएको हो भने उहाँले आकाश पाताल एक गरेर भए पनि ल्याउनु पर्थ्यो। हेर्नुहोस्, किनभने उहाँको छोटो समयमा जुन के अरे अपार समर्थन उहाँको पक्षमा देखियो नि, त्यो त भावी राजनीति त उहाँहरूको पार्टीमा चाहिँ जाने सङ्केत थियो नि त होइन, सङ्केत थियो। यसलाई उहाँले क्यास गर्न सक्नु पर्थ्यो, जसरी हुन्छ टोली खटाएर आफै गएर, हुन त आफै गृहमन्त्री गएर अपराधीहरूसँग प्राय त्यस्तो चाहिँ नि गर्दैनन्, तर होइन हुन्थ्यो एकदम क्लियरली
उहाँले त आइजिबीलाई अर्डर दिएको भए भइहाल्थ्यो नि।
होइन, रहस्यमय विषय हिसाब मैले यहाँलाई सोधेँ।
पुलिस चाहिँ नि।
जति बेला उहाँ गृहमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो उहाँले सूचना आम जनतालाई चुहाउनु भयो, जीबी राईको लोकेसन मलेसियामा फेला पार्यो है भनेर, प्रहरीले फेला पार्यो भनेर उहाँले भन्नुभएको छ, कुरा पनि भएको छ भनेर भन्नुभयो।
मैले यो धेरै पटक यो मिडियामा के बोलेको छु भन्दाखेरि अमेरिकाले ओसामा बिन लादेनलाई होइन, इरानी जनरल कासे सुलेमानीलाई होइन, विभिन्न होइन, अनि इरानी जर्नेललाई सफाया गर्दा उसले कति अरब खरब डलर चाहिँ नि खर्च गर्यो होला, न्युजमा आउँछ नि त।
हजुर,
सूचनाको त्यस्तो महत्त्व चाहिँ नि हुन्छ। उनीहरूलाई पक्राउ गरेर हेर्नुहोस् त, पक्राउ पनि होइन कि गएर एट्याकै गरेर सफाया गरिदिए। मैले भनेको के भन्दाखेरि सूचना माथि पहुँच स्थापित गर्न सङ्कट, धेरै सङ्कटहरू पार गर्नुपर्छ। रविजीले त्यो बेलामा खोइ अब कसैको सल्लाहमा लागेर हो कि अथवा नजानेर हो, उहाँले महत्त्वपूर्ण सूचनाहरू लिकेज गरिदिनु भयो कि अझ ठाउँै तोक्नु भएको थियो क्यारे, यो ठाउँमा छ भनेर, मलेसियाको कुन ठाउँ हो कि जस्तो लाग्छ।
मलेसिया भनेर।
त्यसरी सूचना चाहिँ नि निःशुल्क त्यो बेलामा चुहावट चाहिँ नि भयो कि त्यो दर्जाको व्यक्तिले प्रहरीसँग अब सोध्नुभयो कि सोध्नु भएन, प्रहरीले पनि के सल्लाह दियो त्यो उहाँहरू बिचको चाहिँ नि कुरा हो होइन। त्यसरी सूचनाहरू लिक गर्न चाहिँ नि हुँदैन र नगर्ने अभ्यास छ कि अभ्यास। अब त्यसले फाइदा पायो।
त्यो घटनाक्रमलाई हेर्दाखेरि डिआई सर, त्यो घटनाक्रमलाई हेर्दाखेरि जीबी राई पक्राउ नपरुन् भन्ने मनसायमा कहीँ कतै पूर्व गृहमन्त्री रवि लामिछाने नै हुनुहुन्न कि भनेर हामीले शङ्का गर्ने ठाउँ छ कि छैन?
हजुर, म होइन शङ्का गर्ने सुविधा उहाँले नै दिनुभयो कि। तर अब मेन कुरो रविजीको नियत सफा थियो कि थिएन, उहाँले किन बोल्नुभयो होइन, र उहाँले आफ्नो कार्यकालमा उसलाई नेपाल सरहदभित्र किन ल्याउन सक्नु भएन, यी प्रश्नहरू, यी अनुत्तरित प्रश्नहरू जबसम्म जीबी राई चाहिँ नि समातिन्न तबसम्म चाहिँ नि थाहा हुँदैन। हेर्नुहोस्, यो त चाहिँ नि भविष्यको गर्भमा छ।
जस्तो नेपाल प्रहरीले जीबी राईलाई खोज्न सक्ने बाटाहरू चाहिँ के के हुन्?
अब मलेसियन प्रहरीको स्टेटमेन्ट यदि मिडियामा आएअनुसार सही कुरा हो भने गभर्मेन्ट टु गभर्मेन्ट लेभलबाट स्ट्रङली चाहिँ नि कमिटमेन्ट नगर्दासम्म जीबी राई यहाँ आउनै सक्दैन। तपाईँले नै भन्नुभयो नि बेलायतमा कता, यो मैले पनि सुनेको थिएँ, असाइलम चाहिँ नि फाइल के अरे गर्नलाई गयो भन्ने कुरो यो मैले पनि 1-1.5 महिना 2 महिना अगाडि सुनेको थिएँ। अब यो कमिटमेन्ट भयो भने मात्र, अब मैले त्यही बेला बोलेको थिएँ, हेर्नु तपाईँकै मिडियामा कतिमा होला, मैले भनेको थिएँ अब जीबी राईले लोकेसन चेन्ज गर्छ, अब सम्भवतः मलेसियामा बस्दैन। मैले त्यही बेला धेरै मिडियामा बोलेको थिएँ। हेर्नुहोस्, अब त्यसले गर्दा अब के भयो भन्दाखेरि नेपालको कूटनीतिक क्षमता यति कमजोर त चाहिँ नि छैन होला। हेर्नुहोस्,
जस्तै डिआई साहब, उहाँले कुनै देशको युरोपियन कन्ट्री भनेको छ, कुनै युरोपतिरको कुनै देशको उहाँले नागरिकता लिइसकेपछि नेपाल प्रहरीले पक्राउ गर्न सक्छ कि सक्दैन?
हजुर, किन सक्दैन? त्यो देशसँग पत्राचार गर्न सक्छ होइन, इन्टरपोल मार्फत चाहिँ नि रेड नोटिस जारी गर्न सक्छ। अब यो प्रहरीले गर्ने, प्रहरी भन्दा पनि सरकारको चाहिँ यो काम हो कि सरकारको दायित्वभित्र पर्ने कुरा हो र मार्फत गर्ने त प्रहरीले हो गर्ने होइन। तर सरकारले चाहिँ नि सिरियसली यो मुद्दालाई चाहिँ नि फेरिबाट चाहिँ नि उठान गरेर प्रहरीलाई ग्रिन सिग्नल दियो भने अब धेरै कुराहरू त बिग्रिसकेको छ हेर्नुहोस् है, धेरै
त्यो जस्तै नेपाल प्रहरीले पनि त्यो देशको नागरिकता लिइसकेपछि ऊ त त्यो देशको नागरिक भयो, त्यहाँको सरकारले जबसम्म मेरो नागरिकलाई लैजा भन्दैन तबसम्म नेपाल प्रहरीले ल्याउन सक्ने आधार त हुँदैन।
होइन। त्यो नेपाल, त्यो जुन देशमा उहाँ चाहिँ नि गएको भनिएको छ त्यो देशले सहयोग नगर्दासम्म त कहाँबाट आउँछ र होइन?
हजुर, आउँदै आएन।
होइन, युरोप अमेरिकातिर महत्त्वपूर्ण कुरा भनेको उनीहरूले सेक्युरिटीसँग सम्झौता गर्दैन के।
हजुर हजुर
हेर्नुहोस्, एक दिन पनि इलिगल कोही बस्छ भने चाहिँ नि त्यो जस्तो अमेरिकामा त के अरे जापानमा त एउटा सिस्टम छ, मैले मेरो आफन्तबाट चाहिँ सुनेको, एकजना व्यक्ति गएर जापानमा बसे होइन, हिजोको दिनमा चाहिँ नि उहाँको के अरे भिसाको म्याद चाहिँ नि सिद्धियो। हेर्नुहोस्, आज मात्रै बिहान उहाँको घरमा पुगेर उसलाई डिपोर्ट गरिदियो।
हजुर,
हेर्नुहोस्, त्यो पद्धति छ त, त्यति संवेदनशील हुन्छन्।
ए हजुर,
युरोपतिर पनि यदि उहाँ जानुभएको हो भने सुरक्षालाई उनीहरूले पनि त्यो देशले
त्यो त अहिले नै नागरिकता लिनुभन्दा पहिले नै पहर गर्नु पऱ्यो नि डिएस साहब, पछि नागरिकता लिइसकेपछि त त्यो त त्यो देशको नागरिक भयो।
हो। मलाई हेर्नुहोस् है, मलाई एउटा कुरो म स्ट्रङली के भन्न सक्छु भने अब सरकार यदि जीबीको हकमा चुकेको छैन, अहिले पनि इमान्दार छ भने नेपाल प्रहरीले भित्रभित्र धेरै काम चाहिँ नि गरिरहेको होला 100%।
ए गरिरह होला। हजुर
जस्तो दुर्गा प्रसाई गयो, नेपालकै नाका प्रयोग गरेर कालो पोत्दै गयो होइन, सरकारी निकायहरूमाथि नै कालै पोतेर गयो नि त होइन र?
हजुर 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 हजुर
प्रहरीमाथि नै कालो धब्बा पोतेको हो।
हो त अब, किनभने रुटै दिएको छ त, यो रुट भएर यो नाका भएर गयो भन्ने कुरो आएको छ, आइसकेको छ।
त्यहाँ पनि तपाईँको जस्तो त्यो गाडी जसरी पेलेर दुर्गा प्रसाईले लगेका थिए, त्यति बेला फेरि प्रहरीले नै फुली लागेकै व्यक्तिहरूले दुर्गा प्रसाईलाई काँध हालेर लिएर स्टेजसम्म छोडेको छ, त्यति बेला किन छोड्यो?
हजुर हो, यही कुरो मैले भन्ने गर्छु। अब त चाहिँ नि के अरे नेपाल प्रहरीमाथि 15 गतेको आन्दोलनले धेरै प्रश्न चिन्ह चाहिँ नि उठाइदिएको छ होइन।
प्रश्न चिन्ह। हजुर
एक्सेस त्यो पावर चाहिँ नि युज गर्यो, प्रहरीले बढी बल प्रयोग गर्यो होइन, त्यहाँ चाहिँ नि संयमता देखाएन होइन। व्यक्तिको अन्य घरहरू सबै लुटपाट आगजनी हुँदा पनि प्रहरीले उपस्थिति जनाउन सकेन। अनि मेन कुरो चाहिँ नि रविलाई चाहिँ नि रिलिज गर्यो है, आफ्नै हिरासतबाट रविलाई बाहिर जान दियो। यावत कुरा छ नि, त्यो त अब नेपाल प्रहरीको अनुसन्धानले चाहिँ नि बाहिर ल्याउने कुरा हो होइन। अब आउला नै, अब हेरौँ।
हजुर। अब डिआई साहब फेरि आन्दोलनकै कुरातिर मोड्यौँ। नेपालमा 7 गतेपछि जस्तै निषेधित क्षेत्र तोड्दै जान्छु भन्ने राप्रपा र यस्तै अराजक व्यक्तिहरू जुन अघि हजुरले भन्नुभयो बेरोजगारी व्यक्तिहरू काठमाडौँमा धेरै छन्, यता शिक्षक आन्दोलन छ, उता बालेनलाई चलाइरहेको छ सरकारले, बालेनलाई काम गर्न पनि दिएको छैन भन्ने आम जनमानसमा अहिले भ्रम छ नि एउटा, बालेनलाई चलायो सरकारले। हुन पनि के हो भने तपाईँ हाम्रो आँखाले देखेको एकजना व्यक्तित्व कार्यकारीलाई अख्तियारमा मुद्दा छ, अहिलेको सरकारले उहाँलाई नै ल्याएर त्यहाँको चाहिँ कार्यकारी बनाइदियो हेर्नुहोस्।
हो
त्यसले गर्दाखेरि चाहिँ जनमानसमा वितृष्णा र फेरि कुलमान घिसिङलाई पनि राम्रो गर्दा गर्दै 4 महिना मात्र त बाँकी थियो, 4 महिनामा किन बिग्रिन्थ्यो र भनेर त्यहाँ पनि हितमान साक्यलाई ल्याएर राखिदियो। त्यसमा पनि वितृष्णा छ युवाको।
हो
युवाले आवाज उठाउँदै गर्दा एकजना सामाजिक अभियन्ता सोम शर्मा भन्ने व्यक्तिलाई राति हेर्नुहोस् 4-5 जनाले निर्घात कुटपिट गरे। भिडियो पनि सामाजिक सञ्जालमा भाइरल छ। आज त उहाँकै पेजमा पनि मिलियन भन्दा बढीले हेरिसकेका छन् त्यो भिडियो।
हजुर,
नेपाल प्रहरीले किन त्यो त्यसरी देख्दा देख्दै पनि नसमातेको, किन आन्दोलनलाई मात्र हेरिरहेको नेपाल प्रहरीले, यसमा डिएस साहबको के छ हजुर भनाइ?
हेर्नुहोस्, एउटा कस्तो छ भन्दाखेरि नेपाल प्रहरीका पनि सीमाहरू छन्।
हजुर
नेपाल प्रहरीमा जनशक्ति कम छ, नेपाल प्रहरीले सबै क्षेत्र अहिले हेर्न नसकिरहेको अवस्था छ।
हजुर, त्यो त अघिकै कुरामा आइहाल्यो।
तर यो भन्दैमा अराजकता चाहिँ नि मौलाउन दिनु हुँदैन।
हजुर हजुर
कोही व्यक्तिमाथि साङ्घातिक कुटपिट भएको छ भने त्यस्ता तत्काल कानुनको दायराभित्र ल्याउनुपर्छ। अराजकता कहिले पनि सरकारले अराजकतासँग सम्झौता गर्दैन। त्यसैको लागि सुरक्षा सरकार कडा रूपले प्रस्तुत भएन भने यो त मल्टिप्लाई हुँदै जान्छ।
हजुर,
अराजकता भन्ने कुरो मल्टिप्लाई हुँदै जाने विषय हो। आज अराजक भए केही दिनसम्म चाहिँ थामथाम हुन्छ, केही पनि हुन्न, फेरि अर्को इस्यु आउँछ, अराजक होला। होइन, यो मल्टिप्लाई हुँदै जाने विषय हो। यसमा सरकार चाहिँ नि गम्भीर हुनैपर्छ। र तपाईँले अघि भने जस्तो 7 गते निषेधाज्ञा चाहिँ नि तोडेर चाहिँ नि आन्दोलन गर्ने भन्ने कुरो चाहिँ नि मिडियाहरूमा आज भन्नुभयो नि, त्यो त के भन्दाखेरि एउटा जिम्मेवार चाहिँ नि पार्टीका कार्यकर्ताहरूबाट, नेताहरूबाट त्यस्ता अभिव्यक्ति आउन हुन्न।
तोड्न सक्छन्। हजुर
अहिले त्यही पार्टीका अब सबैले त होइन भन्छन् होइन, त्यही पार्टीका जुन केही व्यक्तिहरूले दुर्गा प्रसाईजीलाई,
हजुर हजुर
त्यही पार्टी जुन भोलि आन्दोलन गर्ने भनिएका पार्टीका केही नेताहरूले जसरी दुर्गा प्रसाईलाई हिजो चाहिँ नि स्वीकारेर चाहिँ नि प्रयोग गरे अनि पछि उहाँलाई नै ट्रोल चाहिँ नि गरे नि त होइन।
हजुर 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 हजुर।
अब त्यही अवस्था चाहिँ नि अब यो पर्सि 7 गते हुने आन्दोलनमा त्यस्तै भूमिका खेल्ने हो भने दुर्गा प्रसाई व्यक्ति र त्यो जिम्मेवार पार्टीको बिचमा फरकै के रहेर आन्दोलन गर्नुपर्छ। निराशा छ चारैतिर। अहिले युवाहरू आन्दोलन नगरिकन बस्ने अवस्था मैले देख्दिनँ होइन। तर आन्दोलन गर्दा पनि तपाईँको विगतका जुन हिंस्रक घटनाहरू भए ती घटनामा घुसपैठ अवश्य हुन्छ। हेर्नुहोस्, मैले भने नि युवा जमातहरू अहिले पनि अवसरको यस्तै यस्तै अवसरको खोजीमा हुन्छन्, यिनीहरूलाई पहिचान चाहिँ नि गर्न सक्नुपर्छ र आफ्नो कार्यकर्तालाई आन्दोलन गरिसकेपछि नियन्त्रणमा पनि लिनुपर्छ। यदा कदा घटना हुन्छन् ठिक छ, तर चाहिँ नि संयमता पनि चाहिँ नि अपनाउन जरुरी छ। हेर्नुहोस्,
नेपाल प्रहरीले मात्रै त अब थेग्दै नसक्ने भयो। कति ठाउँमा हेर्ने, कुन आन्दोलनमा हेर्ने, प्रहरीकोले यताको राजावादीको आन्दोलनमा हेर्ने शिक्षकहरू संसद पस्न बेर छैन हेर्नुहोस्, यतापट्टि कुलमानको आन्दोलन, यतापट्टि अर्को यो राप्रपाको आन्दोलन, राजावादीहरूको आन्दोलन, आन्दोलनै आन्दोलन। यदि साँच्चीकै काठमाडौँमा चारैतिरबाट यसरी आक्रामक भएका यी वितृष्णा बोकेका युवाहरू काठमाडौँ एकाएक आए भने यो यत्रो क्षति हुनबाट कसरी रोक्ने डिएस साहब, के भन्नुहुन्छ?
आए भने होइन, म त आउन सक्ने सम्भावना देख्छु। चौतर्फी आन्दोलन छ हेर्नुहोस् त, सम्बोधनको लागि कतैबाट अब आन्तरिक रूपले गृह कार्य भएको छ भने तपाईँ हामीलाई थाहा हुने कुरो भएन होइन।
हजुर हजुर हजुर
तर झ्वाट्ट हेर्दाखेरि हुने अवस्था त म त देख्दिनँ। हिजो यही शिक्षक आन्दोलनको लागि हेर्नु त सहकारीमा कति पटक सम्झौता भयो, खोइ खोइ कहाँ कहाँ 16 गतेबाट त आन्दोलनै हो रे, खोइ त हेर्नुहोस् त सहकारीमा त 4-5 पटक नै माग सम्बोधन गर्छु भन्ने चाहिँ नि सहमति भएको होइन र।
हजुर। सहकारीको पनि आन्दोलन अहिले सुरु हुन थालेछ। हजुर हजुर हजुर
शिक्षकमा पनि गएकै साल यहाँले पनि भन्नुभयो होइन, नेताजीहरूले नै राष्ट्रिय स्तरका दलहरूले नै चाहिँ नि सम्झौता गरेको होइन।
हजुर
खोइ त अहिले त्यो सम्झौताको अवस्था खोइ त, कार्यान्वयन नै नहुने हो भने सम्झौता गर्ने किन? यो चौतर्फी चाहिने आन्दोलन भएपछि हेर्नुहोस्, राष्ट्रिय सुरक्षालाई मात्र चिन्ता चाहिने होइन, उहाँहरू आफैलाई पनि आफैमाथि पनि थ्रेटको मात्रा चाहिँ नि बढिरहेको म देख्छु हेर्नुहोस् होइन।
हजुर।
पोलिटिकल त्यो थ्रेट भन्नाले थ्रेटको चाहिँ नि आकार विभिन्न अवस्थामा देखिन सक्छन्, थ्रेटको अवस्था विभिन्न चाहिँ नि अवस्थामा देखिन सक्छन् होइन। तर यसले चाहिँ नि सुरक्षा चुनौतीहरूमा फाइलअप चाहिँ नि हुँदैछन् कि हेर्नुहोस्।
अन्तिममा नेपाल सरकारलाई, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अवस्था पर्सि 7 गते नआओस्, धनजनको क्षति हुनु हुँदैन, कोही व्यक्ति मर्नु हुँदैन, तोडफोड हुनु हुँदैन, सकभर आन्दोलन नै हुनु हुँदैन, सहमतिमा जानुपर्छ। शिक्षकहरूलाई पनि त्यो 12 गते बस्ने अधिवेशनले माग पुरा गरिदिनुपर्छ। कुनै पनि पार्टी, कुनै पनि व्यक्ति सडकमा आउनु हुँदैन। यसलाई चाहिँ डायलगबाटै समाधान गर्नुपर्छ। किन मान्छे मरेरै समाधान गर्ने? अथवा सुरक्षाकर्मीहरूलाई पनि त्यो दिनको तयारीबारे के भन्न चाहनुहुन्छ?
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि अहिले तपाईँले प्राइम मिनिस्टरज्यूको नाम लिनुभयो नि, उहाँको मात्रै एकमना गभर्मेन्ट पनि होइन होइन, विभिन्न दलहरू छन्, मिलिजुली छन्, उहाँहरूको पनि केही बाध्यता होला, साँच्चै हो नि होइन।
हजुर हजुर, मिलिजुली। हजुर हजुर
सत्तामा बसिरहनको लागि उहाँले पनि धेरै कुराहरूसँग उहाँलाई चित्त नबुझेको कुराहरू पनि होलान्, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था म त देख्छु होइन।
हजुर।
जेसुकै भए तापनि पार्टीहरूलाई बोलाएर सबैभन्दा पहिला त सुरक्षाकर्मी भन्दा पनि जो आन्दोलन गर्ने पार्टी छ उनीहरूसँग चाहिँ नि सरकारले एउटा सहमति कायम गर्नुपर्छ, अप्रिय अवस्था नहोस् होइन। त्यसपछि मात्र सुरक्षाकर्मीलाई उहाँहरू पार्टीको बिचमा हुने समझदारीको आधारमा मात्रै होइन, उहाँहरूको प्लानिङको आधारमा मात्रै बल्ल सुरक्षाकर्मीले योजना बनाउने हो नि त होइन। यदि आन्दोलनमा चाहिँ उहाँहरू जानुभयो, सरकारले भनेको पनि मान्नु भएन भने हिजोको भन्दा 15 गतेको भन्दा सुरक्षा रणनीति नयाँ बनाएर सुरक्षाकर्मीले सुरक्षा व्यवस्थापन गर्न जरुरी छ हेर्नुहोस्।
आफ्नो महत्त्वपूर्ण समयको लागि डिआई साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।